सजिलो हुन्छ दाइ।
हजुर, होइन, यस्तो हो, तिम्रो के नम्बर अफ क्वेसन्स धेरै हुन्छ, तर त्यो स्ट्यान्डर्ड अफ क्वेसन चाहिँ सजिलो हुन्छ है।
ए।
स्ट्यान्डर्ड अफ क्वेसन सजिलो हुन्छ, नम्बर अफ क्वेसन्स चाहिँ धेरै भएर अलिकति गाह्रो छ। ल, म स्टार्ट गर्छु त।
दाइ, बायोलाई पनि हुने गरी पढाइदिनु है।
ल, हुन्छ हुन्छ हुन्छ। ल सुन है, सो आज हामी भनेको, ल आज हामी बायोकेमिस्ट्री पढ्छौँ है त। आज हामी बायोकेमिस्ट्री पढ्छौँ। सो जहिले पनि यो बायो भन्ने शब्द देख्ने बित्तिकै के बुझ्ने भन्दाखेरि रिलेटेड टु लिभिङ अर्गानिजम है। So related to living organism भनेर जहिले पनि बुझ्ने। जस्तै हेर, जस्तै तिम्रो के आउँछ भन्दाखेरि बायोमोलिकुल्स आउँछ है, त्यस्तै आउँछ बायो इलेक्ट्रिसिटी आउँछ है त। सो बायोटेक्नोलोजी आउँछ। सो जहिले पनि बायो भन्ने शब्द देख्यो भने के बुझ्ने? Related to living organism. र जहिले पनि पढ्दाखेरि के गर्ने भन्दाखेरि सकेसम्म जुन वर्ड छ नि होइन, वर्डबाटै बुझ्न खोज्ने, म्याक्सिमम् आन्सरहरू यहीँबाट आउँछ है। जहिले पनि पढ्दाखेरि के गर्ने भन्दा रिलेट गरेर पढ्ने है त, रिलेट गरेर पढ्ने बल्ल सजिलो हुन्छ। ल, सो आज हामी पढ्ने भनेको चाहिँ बायोकेमिस्ट्री। सो बायोकेमिस्ट्री भनेको study of chemical processes which are occurring in the living organism है त। सो लिभिङ अर्गानिजममा जति पनि केमिकल प्रोसेसहरू हुन्छ हो त्यो चाहिँ हामी कहाँ पढ्छौँ भन्दा बायोकेमिस्ट्रीमा पढ्छौँ है। ल, ओके, एक्चुअली तिम्रो लाइफ भनेको के हो भन्छौ भने होइन, सो लाइफलाई यदि एकदमै सिम्पल टर्ममा बुझ्ने है त, लाइफलाई तिमीले अब एकदम सिम्पल टर्ममा बुझ है। सो लाइफ भनेको के हो भन्दा यो भनेको तिम्रो डिफ्रेन्ट मोलिकुल्सहरूको चाहिँ स्पेसल इन्टरेक्सन हो कि। जस्तै तिमीहरूले त्यो ओपेरिन ह्याल्डेन थ्योरी पढ्यो होला है। ओपेरिन ह्याल्डेन थ्योरी पढ्दाखेरि के थियो भन त, सुरुमा एकदमै सिम्पल सिम्पल मोलिकुल्सहरू थियो, सबै सिम्पल सिम्पल मोलिकुल्सहरू के हो, एग्रिगेट भयो, एग्रिगेट भएर के बनायो, एउटा कोजर्भेट बनायो है त। सो यसरी यसरी के बन्यो, न्युक्लिक एसिडहरू बन्दै गयो, न्युक्लिक एसिडहरू बन्दै बन्दै के भयो, लाइफ सुरु भयो है त। सो त्यही भएर लाइफ भनेको के हो भन्दा डिफ्रेन्ट यो जुन मोलिकुल्सहरू छ नि होइन, सो डिफ्रेन्ट मोलिकुल्सहरूको इन्टरेक्सनलाई नै हामी के भन्छौँ, लाइफ भन्छौँ है। यसरी बुझ्ने। ल, अब यो जुन अब यो जति पनि मोलिकुल्सहरू छ होइन, जुन चाहिँ लाइफ बनाउन, ओके, लाइफ सस्टेन गर्नलाई इन्टरेक्ट गरेर आउँछ, यो सबै मोलिकुललाई हामी के भन्छौँ, बायोमोलिकुल्स भन्छौँ है। यो सबै मोलिकुल्सलाई हामी के भन्छौँ, बायोमोलिकुल्स भन्छौँ। सो what is biomolecules भन्दाखेरि, so biomolecules are all the molecules which are present in living organism. Molecules present in living organism है त। सो लिभिङ अर्गानिजममा भएको सबै मोलिकुल्सहरूलाई हामी के भन्छौँ, बायोमोलिकुल्स भन्छौँ है त। सो एकदमै इम्पोर्टेन्ट मोलिकुल्सहरू भनेपछि carbon, hydrogen, oxygen, nitrogen, sulphur भनेको एकदमै इम्पोर्टेन्ट मोलिकुल्सहरू है त। सो यो मोलिकुलहरू भएन भने चाहिँ लाइफ सस्टेन हुँदैन है। सो एकदमै इम्पोर्टेन्ट भनेको कार्बन, हाइड्रोजन, अक्सिजन, यो बिर्सिनै हुँदैन है। त्यसपछि नाइट्रोजन, सल्फर, अरू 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 आउँछ है। ल, यसपछि अर्को एउटा टर्म छ, सेलुलर पुल भन्ने टर्म छ है। हेर, नामबाटै हेर है त। सो सेलुलर भनेको सेल है। अब तिम्रो पुल भनेको के भन त, पुल भनेको कलेक्सन अफ एक्वस अथवा कलेक्सन अफ वाटरलाई हामी के भन्छौँ, पुल भन्छौँ। जस्तै स्विमिङ पुल, स्विमिङ पुल जस्तै हेर, पुल भनेको के हो, वाटरको कलेक्सनलाई हामी के भन्छौँ, पुल भन्छौँ। सो स्विमिङ पुल भनेको स्विमिङ गर्ने पुललाई हामी के भन्छौँ, स्विमिङ पुल भन्छौँ। यस्तै तिम्रो सेलुलर पुल छ, सेलुलर पुल भनेको सेलमा जुन पुल हुन्छ त्यसलाई हामी के भन्छौँ, सेलुलर पुल भन्छौँ है त। ल, सो सेलुलर पुल भनेको के भन्दा, सेलुलर पुल भनेको तिम्रो सेलमा भएको जति पनि मोलिकुल्स छ नि होइन, त्यो सबैलाई हामी के भन्छौँ, सेलुलर पुल भन्छौँ। So it is sum total of all the biochemical substance अथवा बायोमोलिकुल्स होइन। सेलमा भएको सबै बायोकेमिकल सब्सटेन्स अथवा सेलमा भएको सबै बायोमोलिकुल्सलाई हामी के भन्छौँ, सेलुलर पुल भन्छौँ है। सो यो सेलुलर पुलबाट आउन सक्ने क्वेसन के हो भन्दा, cellular pool is option A crystalloid in nature, option B colloid in nature, option C crystallocolloid in nature, यस्तो यस्तो क्वेसन आउँछ है त। सो सेलुलर पुल कस्तो हुन्छ भन्दा, सेलुलर पुल भनेको चाहिँ क्रिस्टालो कोलोइड हुन्छ है, क्रिस्टालो कोलोइड हुन्छ। यहाँ क्यु लेख्दैछु, क्युको मतलब यहाँबाट आउन सक्छ भनेर है त। सो सेलुलर पुल कस्तो हुन्छ भन्दा यो भनेको क्रिस्टलो कोलोइड। सो क्रिस्टलो कोलोइडको मतलब के हो भन्दा, क्रिस्टलो कोलोइडको मतलब यो जुन हाम्रो सेल छ नि होइन, हाम्रो सेलमा चाहिँ होइन, हाम्रो सेलमा चाहिँ सब्सटेन्सहरू क्रिस्टलाइन फर्ममा पनि एक्जिस्ट गर्छन् है, क्रिस्टलाइन फर्ममा पनि एक्जिस्ट गर्छन् र अर्को भनेको कोलोइडल फर्ममा पनि एक्जिस्ट गर्छन् है त। सो सेलभित्र जति पनि बायोमोलिकुल्सहरू छ, यो मोलिकुलहरू चाहिँ दुईवटा फर्ममा एक्जिस्ट गर्छ, एउटा क्रिस्टलाइन फर्ममा, अर्को कोलोइडल फर्ममा। सो त्यही भएर सेलुलर पुल कस्तो हुन्छ भन्यो भने cellular pool is crystallocolloid in nature है त। यो चाहिँ नबिर्सिने। ल, यसपछि अर्को छ हेर है, सेलुलर पुल जुन हाम्रो छ नि होइन, सो सेलुलर पुलमा हामीसँग दुईवटा फेज हुन्छ है त। सेलुलर पुलमा दुईवटा फेज हुन्छ, एउटा हुन्छ एक्वस फेज है, अर्को हुन्छ नन एक्वस फेज। हेर नाममै छ, नाममा के छ हेर त, एक्वस फेज छ। सो एक्वस भन्ने शब्द जहिले पनि देख्यो भने के बुझ्ने? पानी बुझ्ने है त। सो एक्वस फेज भनेको के भन्दा, एक्वस फेज भनेको चाहिँ यो एक्वस फेजमा त्यस्तो सब्सटेन्स हुन्छ जुन चाहिँ वाटरमा घुलिन्छ है त। सो it include substances है, वाटरमा डिजल्भ हुन्छ है, डिजल्भ इन वाटर। त्यसपछि अर्को छ non aqueous phase. So non aqueous फेजमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ यस्तो सब्सटेन्सहरू हुन्छ जुन चाहिँ वाटरमा डिजल्भ हुँदैन है त। यो भनेको चाहिँ वाटरमा डिजल्भ हुँदैन। अब हेर सेलमा हेर त, ल यो जुन मैले भर्खरै निलो कलरले बनाएँ यो के हो? यो भनेको सेल मेम्ब्रेन हो। सेल मेम्ब्रेन यहाँ वाटरमा डिजल्भ भएछ भन्दा यहाँ छैन है, किन भन्दाखेरि सेल मेम्ब्रेन त इन्ट्याक्ट हुन्छ, वाटरमा डिजल्भ भएको हुँदैन। सो सेल मेम्ब्रेन केले बनेको हुन्छ भन त? सेल मेम्ब्रेन केले बनेको हुन्छ? फस्फोलिपिडको बाइलेयरले बनेको हुन्छ है त। सो सेल मेम्ब्रेन केले बनेको हुन्छ? फस्फोलिपिडको बाइलेयरले बनेको हुन्छ। So phospholipids present in cell membranes, so phospholipids present in cell membranes यो कुन फेजमा पर्छ भन्यो भने नन एक्वस फेजमा पर्छ है त है। सो फस्फोलिपिड केमा पर्छ भन्यो भने नन एक्वस फेजमा। यस्तै तिमीलाई सोध्यो के अरे ग्लुकोज केमा पर्छ भन्यो भने एक्वस फेजमा, किन भन्दा ग्लुकोज सोलुबल हुन्छ है त। यस्तै एमिनो एसिड सोध्यो, एमिनो एसिड के हुन्छ? वाटर सोलुबल हुन्छ है। सो त्यो पनि एक्वस फेजमा हुन्छ। ल यहाँबाट खासै क्वेसन चाहिँ आउँदैन होइन। सो यहाँबाट आउनु सक्ने क्वेसन भनेको cellular pool is crystallocolloid in nature, सबसे इम्पोर्टेन्ट यति हो है। छिटो त भइरहेको छैन नि होइन, छिटो भएछ भने टेक्स्ट गर्दा हुन्छ है, अथवा तिमीहरूलाई केही क्वेसन छ भने मेसेज गर्दा हुन्छ है। र म यो बायोमोलिकुलर च्याप्टर पढाउँदाखेरि चाहिँ के अरे तिमीहरूको यो बोटनीलाई नि कभर हुने गरी पढाउँछु, एकदम बिस्तारै जाने होइन। जस मैले बोटनीलाई कभर हुने गरी पनि पढाउँछु। र राति सायद राजेश सरले क्लास लिनुहुन्छ है राति चाहिँ। ल अब यसपछि आऊ त, यो जुन बायोमोलिकुल्स छ है, यो बायोमोलिकुल भनेको के रहेछ भन्दाखेरि लिभिङ अर्ग्यानिजममा प्रेजेन्ट भएको सबै मोलिकुललाई हामी के भन्छौँ? बायोमोलिकुल्स भन्छ है त। सो बायोमोलिकुल्सलाई चाहिँ हामीले बेसिकली दुईवटा पार्टमा डिभाइड गर्छौँ है त। यसलाई एकदमै ब्रोडली डिभाइड गर्दाखेरि हामीले यसलाई दुईवटा पार्टमा डिभाइड गर्छौँ, एउटा भनेको अर्ग्यानिक मोलिकुल्स, अर्को भनेको इनअर्ग्यानिक है त। सो इनअर्ग्यानिकमा के के पर्छ भन्दा यहाँ भनेको वाटर, मिनरल्स यिनीहरू पर्छ है त। वाटर मिनरल्स जस्तै चाहिँ आइरन हो, क्याल्सियमहरू, यिनीहरू चाहिँ केमा पर्छ भन्दा इनअर्ग्यानिक सब्सटेन्समा पर्छ, अथवा इनअर्ग्यानिक के अरे बायोमोलिकुल, ओके भनेको तिम्रो बायोमोलिकुलको पनि इनअर्ग्यानिक पार्टमा पर्छ। यस्तै अर्ग्यानिक पार्टमा के के पर्छ भन्दाखेरि कार्बोहाइड्रेट पर्छ है, कार्बोहाइड्रेट, त्यसपछि अर्को प्रोटिन पर्छ, त्यसपछि अर्को लिपिड्सहरू पर्छ, यस्तै न्युक्लिक एसिड पर्छ है। ल यो नझुक्किने है त। अब तिमीहरूले चाहिँ के गर्छ भन्दाखेरि बोटनीमा के हेरेर हुन्छ भन्दाखेरि ओके यो बायोमोलिकुलहरूमा चाहिँ carbohydrate, protein, lipid, fat, vitamin, मिनरलहरू मात्रै हुन्छ, के अरे भिटामिनहरू मात्रै हुन्छ, न्युक्लिक एसिड हुँदैन। So nucleic acid is biomolecule होइन, न्युक्लिक एसिड is biomolecule. तर यो जुन माथिको छ नि होइन, यिनीहरू चाहिँ न्युट्रिसनमा पर्छ है त। माथिको न्युट्रिसनमा पर्छ, तलको भनेको बायोमोलिकुलमा पर्छ, एज होल यो सबै बायोमोलिकुलमा पर्छ है त। यो माथिको भनेको न्युट्रिसनमा पर्छ यति चाहिँ। ल सो हामीले बेसिकली बायोमोलिकुललाई दुईवटा पार्टमा डिभाइड गर्न मिल्छ, एउटा भनेको अर्ग्यानिक, अर्को इनअर्ग्यानिक। इनअर्ग्यानिकमा वाटर मिनरल्सहरू पर्छ, अर्ग्यानिक भनेको कार्बन कन्टेनिङ कम्पाउन्ड है। सो यसमा के पर्छ? कार्बोहाइड्रेटहरू, प्रोटिनहरू, लिपिडहरू, फ्याटहरू, न्युक्लिक एसिडहरू पर्छ है त। सो आज हामी के पढ्छौँ भन्दाखेरि आज हामी चाहिँ कार्बोहाइड्रेट पढ्छौँ है। त्योभन्दा अगाडि हामीले यो जुन बायोमोलिकुल छ नि होइन, बायोमोलिकुललाई हामीले फेरि दुईवटा पार्टमा डिभाइड गर्छौँ है त। दुईवटा पार्टमा डिभाइड गर्न मिल्छ, एउटा माइक्रोमोलिकुल्स भनेर डिभाइड गर्न मिल्छ, अर्को भनेको म्याक्रोमोलिकुल्स। यसरी हामीले दुईवटा पार्टमा डिभाइड गर्न मिल्छ, एउटा माइक्रोमोलिकुल्स, अर्को म्याक्रोमोलिकुल। ल अब सुन, यहाँ नाम नै छ माइक्रो, माइक्रो भनेको सानो, मोलिकुल भनेको मोलिकुल भयो त। सो सानो मोलिकुल केमा पर्छ? माइक्रोमोलिकुल है त। So micromolecules are smaller in size सो यिनीहरू भनेको के हुन्छ भन्दाखेरि स्मलर इन साइज हुन्छ। यस्तै तिम्रो यहाँनिर हेर, म्याक्रो मोलिकुल छ। सो म्याक्रो भनेको ठुलो, so they are larger in size। ल, अब अर्को कुरा सुन है। यो माइक्रोमोलिकुल जुन छ नि होइन, यो भनेको एसिड सोलुबल हुन्छ है त। यो भनेको एसिड सोलुबल हुन्छ र यो एसिड सोलुबल हुन्छ, त्यही भएर यो ओके माइक्रोमोलिकुल्स हुन्छ, माइक्रोमोलिकुल्सहरू चाहिँ एसिड सोलुबल हुन्छ। यो एसिड सोलुबल हुन्छ, त्यही भएर यो एसिड सोलुबल हुन्छ, त्यही भएर यो चाहिँ के हुन्छ? फिल्टर्ड हुन्छ है। Micromolecules are acid soluble, that's why they are filtered। तर तिम्रो म्याक्रोमोलिकुल के हुन्छ? ठुलो हुन्छ, so they are acid insoluble। Acid insoluble हुन्छ र यिनीहरू चाहिँ फिल्टर्ड हुँदैन है त। यिनीहरू के हुँदैन भन्दा यिनीहरू फिल्टर्ड हुँदैन। यो के भन्न खोजेको भन्दाखेरि जस्तै सुन है, सपोज एउटा कुनै लिभिङ टिस्यु छ है त। सपोज एउटा कुनै लिभिङ टिस्यु छ। यो लिभिङ टिस्युलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा तिम्रो यो मोटार र पेस्टल भन्छ के, यो खल जस्तो देखेछौ कि नै तिमीहरूको घरमा नि होला, यसलाई मोटार एन्ड पेस्टल भन्छ है। त्यो के अरे, त्यो अदुवाहरू कुट्छन् नि, हो ठ्याक्कै त्यही हो कि यो। यसलाई मोटार एन्ड पेस्टल भन्छ है, मोटार एन्ड पेस्टल भन्छ।
मसलाहरू कुट्नु।
ओके, त्यही मसलाहरू के के कुट्छन् है त। ल, अब सुन, हामीले के गर्छौँ भन्दाखेरि यो हामीले जब यो लिभिङ टिस्युलाई यसमा राख्यो है, हामीले जब यो लिभिङ टिस्युलाई यसमा राख्यो र अर्को भनेको ट्राइक्लोरो एसिटिक एसिड है, र अर्को ट्राइक्लोरो एसिटिक एसिड, यो दुइटालाई यसमा हाल्यो होइन। अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दा यो हामीले चाहिँ यो मसला कुटे जस्तै यसलाई हामी के गर्छौँ, यो मोटारमा यो पेस्टलले मजाले कुट्छौँ है। अब यो प्रोसेस भइसकेपछि के आउँछ? यहाँबाट एकदमै स्लरी जस्तो आउँछ है। स्लरी भनेको सेमी सोलिड सब्सटेन्स जस्तो आउँछ, सेमी सोलिड हुन्छ है। स्लरी भनेको कस्तो भन्दाखेरि त्यो तिमीले जुन के अरे बिहान बिहान त्यो टुथपेस्ट युज गर्छौ नि होइन, ठ्याक्कै त्यस्तै सब्सटेन्स निस्किन्छ है। त्यसपछि हामीले यसलाई यसरी मजाले कुट्छौँ, कुटिसकेपछि के बनाउँछौँ? स्लरी बनाउँछौँ। अब हेर, अब यो स्लरीलाई चाहिँ हामी के गर्छौँ भन्दा यो स्लरीलाई चाहिँ हामी फिल्टर गर्छौँ है त। स्लरीलाई हामी के गर्छौँ? फिल्टर गर्छौँ यसरी है। स्लरीलाई हामी के गर्छौँ? यसरी फिल्टर गर्छौँ। अब हेर, सपोज यहाँनिर स्लरी आयो होइन, अनि यहाँनिर के राख्यो भन्दा फिल्टर राख्यो। अब फिल्टरमा हामीले के के राख्न मिल्छ भन्दा यस्तै हामीले के अरे हामीले कटनहरू राख्न मिल्छ, यस्तै हामीले चिज क्लोथहरू राख्न मिल्छ। आवाज आयो। ल, हामीले चाहिँ ओके, यहाँबाट के आयो? स्लरी आयो। यो स्लरीलाई हामीले के गर्छौँ यसपछि? फिल्टर गर्नुपर्छ है। सो फिल्टरको लागि हामी के गर्छौँ? फनलमा राख्छौँ। अनि त्यसपछि यहाँनिर के राख्छौँ भन्दा यहाँनिर फिल्टर पेपर राख्छौँ। सो फिल्टर पेपरमा चाहिँ आइदर यो भनेको यो के अरे फिल्टरको ठाउँमा हामीले आइदर यहाँ के अरे चिज क्लोथ राखे पनि हुन्छ अथवा कटन राखे पनि हुन्छ। अब सुन, अब जब हामीले फिल्टर गरिसकेपछि के हुन्छ? केही सब्सटेन्सहरू तल आउँछ, केही सब्सटेन्स के हुन्छ? यहीँ रिमेन हुन्छ है त। केही सब्सटेन्स के हुन्छ? तल आउँछ, केही सब्सटेन्स के हुन्छ? रिमेन हुन्छ है त। ल, अब सुन, यो जुन रिमेन हुन्छ यसलाई हामी के भन्छौँ? रिमेनेन्ट भन्छौँ है। र यो जुन सब्सटेन्स यहाँ तल आउँछ त्यसलाई हामी के भन्छौँ? फिल्ट्रेट भन्छौँ है त। ल, अब सुन, जुन सब्सटेन्स यहाँ भनेको एसिडमा सोलुबल थियो त्यो सब्सटेन्स भनेको सर र तिम्रो फिल्टर पेपरबाट पास भएर कहाँ आउँछ? तल आउँछ है त। र जुन सब्सटेन्स चाहिँ के थियो? ठुलो थियो, एसिड सोलुबल थिएन, त्यो चाहिँ के भएन? फिल्टर भएन, त्यो चाहिँ रिमेनेन्टमा हुन्थ्यो। सो म्याक्रोमोलिकुल के हुन्छ तिम्रो? लार्जर इन साइज हुन्छ। सो लार्जर इन साइज भएको कारणले एसिड इन्सोलुबल हुन्छ। एसिड इन्सोलुबल भएको कारणले यो के हुन्छ? यहीँ माथि नै रहन्छ है, यहीँ माथि नै रहन्छ, ठिक छ। रिमेनेन्ट अथवा यसलाई रिटेनेन्ट पनि भन्छ है त, अथवा रिटेन्टेन्ट पनि भन्छ। ल, यसलाई रिटेन्टेन्ट पनि भन्छ है। अब अर्को हेरौँ। So micromolecule smaller in size होइन, माइक्रोमोलिकुल स्मलर इन साइज हुन्छ। सो यसको मोलिकुलर वेट पनि के हुन्छ? लोवर हुन्छ है त। सो यसको मोलिकुलर वेट पनि के हुन्छ? लोवर हुन्छ। ल, यस्तै तिम्रो म्याक्रोमोलिकुल लार्जर इन साइज हुन्छ, सो यसको मोलिकुलर वेट हायर हुन्छ है। ल, अब सुन, यो माइक्रोमोलिकुल जुन छ नि होइन, ल माइक्रोमोलिकुल माइक्रोमोलिकुल हेर है त, डिफ्रेन्ट माइक्रोमोलिकुल माइक्रोमोलिकुल है, धेरै माइक्रोमोलिकुलहरू मिलेर के बनाउँछ? म्याक्रोमोलिकुल बनाउँछ है त। जस्तै इक्जाम्पलमा amino acid, amino acid, amino acid, amino acid, एकदम धेरै एमिनो एसिडहरू मिलेर के बनाउँछ? प्रोटिन है। सो त्यही भएर amino acids are micromolecule and proteins are macromolecule है त। यसरी भन्ने है। सो म्याक्रोमोलिकुलले के गर्छ? फर्म्स ल बिल्डिङ ब्लक अफ म्याक्रोमोलिकुल है। ल, अब यसको इक्जाम्पलमा के के हुन्छ भन्दा सुगर्सहरू हुन्छ है, यस्तै एमिनो एसिड्स हो, एए भनेको एमिनो एसिड्स, यस्तै मिनरल्सहरू हो हैन। त्यस्तै तिम्रो छ म्याक्रोमोलिकुल। ल, म्याक्रोमोलिकुलमा के हुन्छ भन्दा म्याक्रोमोलिकुलमा त्यही हेर त, एमिनो एसिड मिलेर के भन्छ? प्रोटिन भन्छ है। सुगर्सहरू मिलेर के भन्छ? पोलिस्याकेराइड्स भन्छ। सुगर्सहरू मिलेर के भन्छ भन्दा पोलिसेकेराइड भन्छ। ल सुन, सुगर्स भनेको के हो भन्दा सुगर्स भनेको मोनोसेकेराइड्स प्लस डाइसेकेराइड है त। मोनोसेकेराइड प्लस डाइसेकेराइडलाई हामीले कम्बाइनली के भन्छौँ? सो मोनोसेकेराइड र डाइसेकेराइडलाई हामीले कम्बाइनली के भन्छौँ भन्दा सुगर्स भन्छ है। ल, अनि हेर त, यो सुगर्सहरू मिलेर के भन्छ? पोलिसेकेराइड भन्छ। जस्तै मोनोसेकेराइड मोनोसेकेराइड धेरैवटा मोनोसेकेराइड मिलेर के भन्छ? पोलिसेकेराइड भन्छ है। ल, यस्तै म्याक्रोमोलिकुलमा न्युक्लिक एसिडहरू पनि पर्छ। ल, एकजनाले सोधिरहेछ म्याक्रोमोलिकुल रिमेनेन्ट हो। म्याक्रोमोलिकुल भनेको हेर त, यहाँबाट तिमीले के गर्यो? फिल्टर गर्यो है। अब जुन चाहिँ एसिड सोलुबल थियो त्यो चाहिँ के भयो? डाइरेक्टली फिल्टर भयो है। त्यो चाहिँ के भयो? डाइरेक्टली फिल्टर भयो। सो जुन फिल्टर भयो त्यसलाई हामी के भन्छौँ? फिल्ट्रेट भन्छौँ है। जुन चाहिँ माथि रहन्छ त्यसलाई हामी के भन्छौँ? अहिले रिटेन्टेन्ट भन्छ, रिमेन्टेन्ट भन्छ, रेसिड्यू भन्छ, जे भने पनि हुन्छ है। ल, यो माथिको भनेको एसिड इन्सोलुबल पोर्सन, नझुक्किनु यसमा। ल, माथिको भनेको एसिड इन्सोलुबल पोर्सन, तलको भनेको एसिड सोलुबल पोर्सन। जुन एसिड सोलुबल पोर्सन हो त्यो चाहिँ फिल्टर भएर तल आउँछ है त। ल, सो अब हामी चाहिँ आज के पढ्छौँ भन्दा आज हामी चाहिँ कार्बोहाइड्रेट भ्याउँछौँ है। आज हामी कार्बोहाइड्रेट भ्याउँछौँ, अर्को दिन प्रोटिन भ्याउँछौँ, अर्को दिन लिपिड भ्याउँछौँ, यसरी यसरी हामी पढ्दै जान्छौँ है। यहाँसम्म पछाडि केही सोध्नु त छैन है, खासै गाह्रो पनि छैन है, एकदम सजिलो टपिक हो। र यहाँबाट क्वेसन सोधिरहेको हुन्छ, एकदम सिम्पल सिम्पल क्वेसन सोध्छ है। Which of the following is monosaccharide, which of the following is disaccharide, which of the following is polysaccharide, यस्तो यस्तो क्वेसन पनि आइरहेको हुन्छ है। अनि त्यसपछि सुगरको के अरे टेस्टनेसहरूको बारेमा सोधिरहेको हुन्छ है। ल, यसपछि हामी कार्बोहाइड्रेट्स पढ्छौँ। म्याक्रोमोलिकुल। ल ल ल, यो जुन कार्बोहाइड्रेट छ नि हैन, कार्बोहाइड्रेटलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि carbohydrates are optically active polyhydroxy aldehyde or ketones है। सो कार्बोहाइड्रेट भनेको के भन्दाखेरि कार्बोहाइड्रेट भनेको चाहिँ एकदमै अप्टिकली एक्टिभ हैन। सो कार्बोहाइड्रेट भनेको अप्टिकली एक्टिभ पोलिहाइड्रोक्सी अल्डिहाइड अथवा किटोन हैन, अल्डिहाइड अथवा ketone or compounds which produce them on hydrolysis. यो भनेको चाहिँ कार्बोहाइड्रेटको स्ट्यान्डर्ड डेफिनेसन है त। सो कार्बोहाइड्रेट भनेको चाहिँ पोलिहाइड्रोक्सी अल्डिहाइड अथवा किटोन है त। सो अल्डिहाइड अथवा किटोनमा हैन एकदमै धेरै OH ग्रुप तिमीले जोड्यो भने त्यसलाई हामी के भन्छौँ? कार्बोहाइड्रेट भन्छौँ है त। जस्तै इक्जाम्पलमा ग्लुकोज हेर, ग्लुकोज के हो भन्दा ग्लुकोज भनेको अल्डिहाइड हो है। ग्लुकोज अल्डिहाइड हो। ग्लुकोजमा कतिवटा कार्बन हुन्छ? 6वटा कार्बन हुन्छ। के अरे ग्लुकोजको स्ट्रक्चर सबैले जान्नुपर्छ है, एकदमै सजिलो छ। के गर्ने? 6वटा पहिला कार्बन बनाउने, 1 2 3 4 5 6वटा कार्बन हो है। त्यसपछि हेर ग्लुकोजको कार्बन नम्बर कति हो? 6 हो। 6 डिभाइडेड 2 कति हो? 3 हो। 6 डिभाइडेड 2 3। सो 3 नम्बरमा जाने। सो 3 नम्बरमा के गरिदिने? OH यतातिर लेखिदिने, H यतातिर लेख्ने। अरू सबैमा के गर्ने? OH यतातिर गरिदिने है, OH यतातिर गरिदिने, बाँकीतिर H H हालिदिने है त। सो ग्लुकोजको स्ट्रक्चर यो हो है। ल, अब हेर्दा कार्बोहाइड्रेट भनेको के भन्दा कार्बोहाइड्रेट भनेको चाहिँ अप्टिकली एक्टिभ हुनु पऱ्यो है, जेनरली है त। एक्सेप्सन छ, अहिले एकछिनमा भनौँ है। सो कार्बोहाइड्रेट भनेको अप्टिकली एक्टिभ हुनु पऱ्यो र यो भनेको पोलिहाइड्रोक्सी अल्डिहाइड अथवा किटोन। जस्तै इक्जाम्पलमा हेर ग्लुकोज, ग्लुकोज के हो यहाँ? अल्डिहाइड हो है। यो के हुनुपर्छ? पोलिहाइड्रोक्सीको मतलब मल्टिपल OH ग्रुप हुनुपर्छ। हेर त OH ग्रुप धेरै छ नि हैन, मल्टिपल छ नि। So glucose is a carbohydrate है। So glucose is a carbohydrate है त। ल, अब Carbohydrate optically active polyhydroxy aldehyde ketone अथवा चाहिँ के हुनुपर्छ भन्दाखेरि compound which produce them on hydrolysis है त। अथवा चाहिँ त्यो कम्पाउन्डले चाहिँ हाइड्रोलाइसिसमा यो अप्टिकली एक्टिभ पोलिहाइड्रोक्सी अल्डिहाइड अथवा किटोन प्रड्युस गर्न पर्यो है, हाइड्रोलाइसिस गर्दाखेरि। जस्तै इक्जाम्पलमा के भन्दाखेरि जस्तै तिम्रो पोलिसेक्राइडहरू जुन छ नि होइन, पोलिसेक्राइडहरूले हाइड्रोलाइसिस भएर के दिन्छ? मोनोसेक्राइड दिन्छ है। र यो मोनोसेक्राइड यदि चाहिँ अप्टिकली एक्टिभ छ होइन, अप्टिकली एक्टिभ छ र पोलिहाइड्रोक्सी अल्डिहाइड अथवा किटोन हो भने यसलाई हामीले के भन्न मिल्छ? कार्बोहाइड्रेट भन्न मिल्छ है। सो यो चाहिँ यसको स्ट्यान्डर्ड डेफिनेसन हो। ल अब मलाई भन्नु त कुन चाहिँ होइन, ल कुन चाहिँ कार्बोहाइड्रेट अप्टिकली इनएक्टिभ हुन्छ? ल अप्टिकली इनएक्टिभ कुन कार्बोहाइड्रेट हुन्छ भन त? अप्टिकली इनएक्टिभ कुन कार्बोहाइड्रेट हुन्छ भन त, गेस गर। ल ल म अहिले भन्छु है त। ल सुन, सबै carbohydrate, all carbohydrates are optically active except भन्यो भने डाइहाइड्रोक्सी एसिटोन भन्ने सुने। सो डाइहाइड्रोक्सी एसिटोन भनेको के हो भन्दा dihydroxy acetone is the optically inactive carbohydrate है। यो डाइहाइड्रोक्सी एसिटोन तिमीले कहाँ पढेको थियौ भन्दा ग्लाइकोलाइसिसमा पनि पढेको थियौ, याद छ? याद छ कि छैन? त्यहाँनिर के थियो भन त? ल डाइहाइड्रोक्सी एसिटोन फस्फेट भनेर पढाएको थियो त्यहाँनिर है। सो अप्टिकली इनएक्टिभ कार्बोहाइड्रेट कुन हो भन्यो भने डाइहाइड्रोक्सी एसिटोन, नबिर्सिने है, यो भनेको एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल यसपछि आउँछ हेर त, जेनरल फर्मुलामा आउँछ हामी। ल जेनरल फर्मुला यसको के हो भन्दा CnH2n है, CnH2n। ल हेर यहाँबाट के देखियो भन त, यहाँबाट के देखियो हेर त, यो CnH2n भनेको जेनरल फर्मुला अफ कार्बोहाइड्रेट हो। यहाँबाट के देखियो भन्दा कार्बोहाइड्रेट भनेको चाहिँ होइन कार्बनमा वाटर मिलायो भने के बन्ने रहेछ? कार्बोहाइड्रेट बन्ने रहेछ, त्यही देखियो होइन। सो कसै कसैले यसलाई के भन्छ भन्दा carbohydrates are the hydrates of carbon पनि भनेर आउँछ है त। के भन्दा यसको फर्मुलामा हेर त, जतिवटा कार्बन छ वाटर मलिक्युल पनि के छ त्यतिवटा नै छ है त। So carbohydrates are the hydrates of carbon पनि कति मान्छेहरूले भनिरहेको हुन्छ है। ल अब यो जुन जेनरल फर्मुला छ नि होइन, यो जेनरल फर्मुला भनेको तिम्रो मोनोसेक्राइडको लागि मात्रै भ्यालिड हो है। This formula is valid only for monosaccharide है। अब तिमीले यदि चाहिँ ओलिगोसेक्राइडमा लगायो भने यो मिल्दैन, किन भन्दाखेरि ओलिगोस जस्तै हेर त, मोनोसेक्राइड मोनोसेक्राइड दुईवटा मोनोसेक्राइड मिल्यो, दुईवटा मोनोसेक्राइड मिलेर के भन्छ? डाइसेक्राइड भन्छ है। यो डाइसेक्राइड बन्दाखेरि के हुन्छ भन त, एउटा वाटर मोलिकुल निस्किन्छ है। कुन रियाक्सन हुन्छ भन्दा कन्डेन्सेसन रियाक्सन हुन्छ है त। सो यो जुन जेनरल फर्मुला छ, यो जेनरल फर्मुला चाहिँ डाइसेक्राइडको लागि चाहिँ एप्लिकेबल हुँदैन, मोनोसेक्राइडको लागि मात्रै एप्लिकेबल हुन्छ है। नझुक्किने है त। This is applicable only for monosaccharides है। अहिले हामी डाइसेक्राइड पढ्दाखेरि म त्यहाँ एकदम इक्जाम्पलै देखाइदिन्छु है त, फर्मुला लेखेर। ल अब यहाँबाट कहिलेकाहीँ के सोध्छ भन्दाखेरि होइन, हाइड्रोजन र अक्सिजनको रेसियो कति हुन्छ भन्दाखेरि हेर त, ल हाइड्रोजन र अक्सिजनको रेसियो कार्बोहाइड्रेटमा कति हुन्छ भनेर सोध्छ। जस्तै यहाँबाट हेर, CnH2n भयो है, यसलाई हामी के गर्छौँ CnH2nOn भयो भनेपछि कति कति रेसियोमा हुँदो रहेछ, 1:2:1 रेसियो है त। सो हाइड्रोजन र अक्सिजनको रेसियो कति हो भन्दा 2:1 हो है। कहिलेकाहीँ यो क्वेसन पनि सोधिरहेको हुन्छ है त। सो यहाँबाट सोध्ने क्वेसन के के हो भन्दा एउटा भनेको चाहिँ अप्टिकल्ली इनएक्टिभ कार्बोहाइड्रेट कुन हो है, अप्टिकली इनएक्टिभ कार्बोहाइड्रेट कुन हो, र अर्को भनेको हाइड्रोजन र अक्सिजनको रेसियो के हो। यति हो है सोध्न सक्ने क्वेसन। ल अर्को सोध्न सक्ने क्वेसन यो भनेको केमिस्ट्रीमा होइन, बोटनी जुलोजीतिर सोध्छ है। कार्बोहाइड्रेट भनेको मेन सोर्स अफ इनर्जी त, प्रिन्सिपल सोर्स अफ इनर्जी के हो भन्यो भने के भन्ने, कार्बोहाइड्रेट भन्ने। So principal source of energy is carbohydrate. Fat नभन्ने है त, फ्याट नभन्ने, फ्याटले धेरै एमाउन्ट अफ इनर्जी दिन्छ है, त्यो राइट कुरा हो, तर मेन सोर्स अफ इनर्जी के हो भन्दा कार्बोहाइड्रेट है त। सो कार्बोहाइड्रेटमा पनि कुन भन्दा ग्लुकोज है त, ग्लुकोज है त। सो सेललाई के चाहिन्छ भन्दा ग्लुकोज चाहिन्छ है। सो सेललाई ग्लुकोज चाहिन्छ, त्यसपछि सेलले ग्लुकोज लिएर के गर्छ, ग्लाइकोलाइसिस गर्छ।
अनि ग्लाइकोलाइसिस गरिसकेपछि अनि यसपछि यसले के गर्छ भन्दाखेरि क्रेब्स साइकलहरू गर्छ, अक्सिडेटिभ फस्फोराइलेसन गरेर इनर्जी निकाल्छ है त। ठिक छ। ल, अब अर्को कुरा छ, यो जुन कार्बोहाइड्रेट छ नि होइन, कार्बोहाइड्रेट, सो कार्बोहाइड्रेट्सलाई हामीले स्याकेराइड्स पनि भन्छौँ है। कार्बोहाइड्रेट्सलाई पनि हामी के अरे, कार्बोहाइड्रेट्सलाई हामीले के भन्छौँ? स्याकेराइड्स पनि भन्छौँ। स्याकेराइड्सको मिनिङ के हो? स्याकेराइड्सको मिनिङ सुगर है। स्याकेराइड्सको मिनिङ सुगर। ल सुन, कार्बोहाइड्रेट्सलाई हामीले स्याकेराइड्स किन भन्छौँ भन्दाखेरि कार्बोहाइड्रेट्स आइदर सुगर हो है, carbohydrates are either sugar or they are derived from sugar है त। कार्बोहाइड्रेट्स भनेको आइदर सुगर हो अथवा यो चाहिँ सुगरबाट डिराइभ भएको। जस्तै हेर, मैले तिमीहरूलाई अघि नै भने, सुगर भनेको के बुझ्ने भन्दा सुगर भनेको मोनोसेक्राइड्स एन्ड ओलिगोसेक्राइड्स है। सुगर भनेको के हो? मोनोसेक्राइड र ओलिगोसेक्राइडलाई हामी के भन्छौँ? सुगर भन्छौँ है त। ल अब सुन, अर्को कार्बोहाइड्रेट के हो भन्दा पोलिसेक्राइड हो। So polysaccharide is derive from monosaccharides है त। मोनोसेक्राइडको रिपिटिङ युनिटबाट के भन्छ? पोलिसेक्राइड भन्छ है। So carbohydrates are either they are sugar or they are derived from sugar है त। ठिक छ, यो पोइन्ट बुझ्यो नि होइन? सो त्यही भएर हामीले कार्बोहाइड्रेटलाई सेक्राइड्स पनि भनिरहेको हुन्छौँ है। ल यसपछि हामी क्लासिफिकेसन गर्छौँ अनि बल्ल अगाडि जान्छौँ। अब सुन है, मैले तिमीलाई यो जेनरल फर्मुला के भनेको थिएँ भन त, CnH2n, यो के हो? यो भनेको कार्बोहाइड्रेट्सको जेनरल फर्मुला। अब सुन, अब सुन है, यदि तिमीहरूले कुनै कम्पाउन्ड देख्यो है त, अब यदि तिमीहरूले कुनै कम्पाउन्ड देख्यो है, त्यो कम्पाउन्डको फर्मुला पनि ठ्याक्कै यही फर्ममा छ, ठ्याक्कै यही फर्ममा छ भनेपछि त्यो कम्पाउन्डलाई हामीले कार्बोहाइड्रेट भन्न मिल्दैन है त। जुन पायो त्यही कम्पाउन्डलाई हामीले कार्बोहाइड्रेट भन्न मिल्दैन। जस्तै इक्जाम्पलमा हेर, फर्मल्डिहाइड हेर, HCHO है। अब यसलाई अझ यसरी लेख, CH2 यसरी लेख्न मिल्छ। हेर त, यो कुन फर्ममा छ? C1H2O1 यो फर्ममा छ, तर यो कार्बोहाइड्रेट होइन है, यो कार्बोहाइड्रेट होइन। अर्को इक्जाम्पल हेर, एसिटिक एसिड हेर, CH3 C11O COH, acetic acid हो। हेर त, C3 हुन्छ, H कतिवटा छ? सरी, CH3 CH2 CO।
दाइ अड्क्यो।
Acetic.
आवाज आएन दाइ। त्यही त, भोइस नै आएन।
अहिले आयो?
अब आयो।
अहिले एसिटिक सी तिनवटा हो, हाइड्रोजन कतिवटा? 3 2 5 1 6, हाइड्रोजन छवटा, अक्सिजन कतिवटा? 1 2, दुईवटा अक्सिजन छ है। है, एसिटिक एसिड पनि होइन जस्तो लाग्थ्यो है तपाईँ। एसिटिक एसिडको फर्मुला यो नै होइन, CH3COH। कोही नै बोल्दैन यार, एसिटिक एसिडको फर्मुला बिग्रियो भनेर। एसिटिक एसिडको फर्मुला यो है, CH3COH हो कि होइन? के नि बिर्स्यो? यो हो कि होइन एसिटिक एसिडको फर्मुला हो है? ल, म अघि के थिएँ कि। ल, सो एसिटिक एसिडमा हेर त, कार्बन कतिवटा छ? दुईवटा छ है। हाइड्रोजन कतिवटा? चारवटा। अक्सिजन कतिवटा? दुईवटा। सो यो पनि तिम्रो CnH2n यही फर्ममा छ है त, C2H2O2 यही फर्ममा छ, but this is not carbohydrate है त है। सो नझुक्किने है। यो फर्मल्डिहाइड भयो, यस्तै एसिटिक एसिड होइन, फर्मल्डिहाइड, एसिटिक एसिड, सो यिनीहरू चाहिँ तिम्रो के अरे हेर्दाखेरि कार्बोहाइड्रेट जस्तो देखिन्छ मोलिकुलर फर्मुलामा है, तर यिनीहरू कार्बोहाइड्रेट होइन है। र अर्को मोलिकुल्सहरू छ र, सो सर्टेन मोलिकुल्सहरू छ होइन, सर्टेन मोलिकुल्सहरू छ, उनीहरूको चाहिँ जेनरल फर्मुला कार्बोहाइड्रेट जस्तो छैन, तर तिनीहरू कार्बोहाइड्रेट हुन् है। जस्तै इक्जाम्पल डिओक्सिराइबोज हेर, इक्जाम्पलमा के हेर्छ भने डिओक्सिराइबोज सुगर। ल, सो राइबोज सुगरमा कतिवटा कार्बन हुन्छ राइबोज सुगरमा भन त, थाहा छ? राइबोज सुगरमा कतिवटा कार्बन हुन्छ? ल, एकदम सजिलो छ।
पाँचवटा।
कतिवटा हुन्छ राइबोज सुगरमा?
राइबोज सुगरमा पाँचवटा हुन्छ है। राइबोज सुगरमा पाँचवटा कार्बन हुन्छ। एकदम सजिलो छ, सुन। डिओक्सीराइबोज सुगर केमा हुन्छ भन्दा डिएनएमा हुन्छ। डिएनएमा कुन सुगर हुन्छ भन्दा पेन्टोज सुगर हुन्छ। सो पेन्टोज सुगरको मतलब कार्बन नम्बर कति हुनुपर्छ? पाँचवटा हुनुपर्छ। अब राइबोज सुगरको जेनरल फर्मुला के भन्दाखेरि C5H2O5। यो भनेको राइबोज सुगरको जेनरल फर्मुला भनेको C5H10O5। यो भनेको कसको? राइबोजको। ल, अर्को हेर, डिओक्सीराइबोज। सो डिओक्सीराइबोजमा हामीले के गर्छौँ? नाममा हेर त के छ? डिओक्सी। सो एउटा अक्सिजन हटाउने है, एउटा अक्सिजन हटाउने। सो के भनेको C5H10O4। हेर त, फर्मुला मिल्यो? फर्मुला मिल्यो? योसँग मिल्यो? माथिकोसँग जेनरल फर्मुलासँग मिल्यो भन्दा मिलेन। But deoxyribose is a carbohydrate है। Deoxyribose sugar is a carbohydrate. So नझुक्किने, यो फर्मुला मिलेन भने चाहिँ कार्बोहाइड्रेट होइन भन्नु चाहिँ के अरे नझुक्किने त। म्याक्सिमम् केसेसहरूमा चाहिँ हो होइन। अब तर स्पेसल केसेसहरू छ, जस्तै फर्मल्डिहाइडको केसमा होइन, एसिटिक एसिडको केसमा होइन, अर्को भनेको डिओक्सीराइबोज सुगरहरू होइन, यस्तै अरू अरू सुगरहरू पनि छन् है त। ऱ्यामनोज भन्ने छ है, अरू अरू सुगरहरू पनि छ, उनीहरूको केसमा मिल्दैन है। र अहिले के के सम्झिने भन्दा एउटा फर्मल्डिहाइडको मिल्दैन सम्झिने, एसिटिक एसिडको मिल्दैन सम्झिने, अर्को भनेको डिओक्सीराइबोज सुगरको मिल्दैन भनेर सम्झिने है। ल ल, यसपछि हामी जान्छौँ क्लासिफिकेसनमा। क्लासिफिकेसन अफ कार्बोहाइड्रेट। कि तिमीलाई हराएको जस्तो फिल त भएको छैन नि होइन? हराएको जस्तो फिल त भएन नि? कि भइरह छैन है? ल, हामीले कसरी सुरु गऱ्यौँ भन्दाखेरि हेर है, सुरुमा यो बायोकेमिस्ट्रीको जेनरल इन्फर्मेसन यहाँबाट लियौँ होइन। त्यसपछि सेलुलर पुलको बारेमा पढ्यौँ। सेलुलर पुलको मैले के गरेँ भन्दा क्लासिफिकेसन गरिदिएँ होइन। अनि त्यसपछि हामीले बायोमोलिकुललाई दुईवटा पार्टमा क्लासिफाई गरेको, अर्ग्यानिक र इनअर्ग्यानिक एउटा, अर्को भनेको माइक्रोमोलिकुल र म्याक्रोमोलिकुलको फर्ममा हामीले क्लासिफाई गऱ्यौँ है। र यसको डिफ्रेन्स हेरौँ होइन। यहाँबाट इम्पोर्टेन्ट क्वेसन भनेको एसिड सोलुबल कुन हुन्छ, फिल्टर्ड कुन हुन्छ, यो इम्पोर्टेन्ट हो यहाँबाट होइन, अरू खासै इम्पोर्टेन्ट छैन। अनि त्यसपछि हामी कहाँ आयौँ भन्दा आयौँ भनेको कार्बोहाइड्रेटमा आयौँ। कार्बोहाइड्रेटमा यो भनेको जेनरल इन्फर्मेसन भयो है, जेनरल इन्ट्रोडक्सन जस्तो भयो है। अनि त्यसपछि यो भनेको तिम्रो स्ट्यान्डर्ड डेफिनेसन भयो। त्यसपछि यो भनेको जेनरल फर्मुला है। अनि यतातिर हामीले के पढ्यौँ भन्दा फर्मुलाको एक्सेप्सन्स पढ्यौँ। यो भनेको कम्पाउन्ड जसको फर्मुला सेम छ तर कार्बोहाइड्रेट होइन है। अनि यो भनेको के हो? कम्पाउन्ड जसको फर्मुला सेम छैन तर त्यो कार्बोहाइड्रेट हो। र एकजनाले यहाँनिर क्वेसन सोधिरहेको छ, जेनरल फर्मुला दियो अनि सोध्यो कार्बोहाइड्रेट छ कि नै भने कसरी चिन्ने? ल, यदि तिमीहरूलाई चाहिँ यस्तो खालको क्वेसनै दियो भने CnH2n यही फर्मुला युज गरेर सिक्ने है, यही फर्मुला युज गरेर चिन्ने। एकजनाले यहाँ क्वेसन सोधाएर रहेछ, जेनरल फर्मुलामा दियो अनि सोधियो कि कार्बोहाइड्रेट छ कि नै भने कसरी चिन्ने भन्दा यो फर्मुला युज गरेर चिन्ने है त्यतिखेर चाहिँ। ल ल, यसपछि हामी आउँछौँ क्लासिफिकेसन। र म क्लासिफिकेसन चाहिँ यहाँ मैले तिनवटा क्लासिफिकेसन गरिदिन्छु है। ल, सबभन्दा सुरुमा के को आधारमा भन्दा हाइड्रोलाइसिसको आधारमा, on the basis of hydrolysis है, हाइड्रोलाइसिस आधारमा। सो हाइड्रोलाइसिस भनेको के हो? फेरि एकजनाले सोध्यो, दाइ मतलब एक्सेप्सन कसरी चिन्ने? एक्सेप्सन त याद गर्ने हो नि बाबु, एक्सेप्सन धेरै छैन, एक दुईवटा मात्रै छ र एकदमै नसुनेको नाम आउँदैन। एक्सेप्सन खासै धेरै छैन। एसिटिक एसिड छ, फर्मल छ, अर्को राइबोज छ, अर्को भनेको ऱ्यामनोज सुगर छ है। ऱ्यामनोज सुगर भन्ने, ऱ्यामनोज भनेको C6H12O5 हो त। त्यस्तो खालको क्वेसन सोध्दैन है। ल ल, अब हामीले क्लासिफिकेसन गर्छौँ के को आधारमा भन्दा हाइड्रोलाइसिसको आधारमा है। हाइड्रोलाइसिसको आधारमा हामीले के अरे हामीले कार्बोहाइड्रेटलाई क्लासिफिकेसन गर्छौँ। So according to the hydrolysis होइन, हामीसँग तिनवटा टाइप अफ कार्बोहाइड्रेट्स है त। सो सबभन्दा सुरुमा छ मोनोस्याकेराइड्स, त्यसपछि अर्को छ डाइसेकेराइड्स, त्यसपछि अर्को हुन्छ पोलिसेकेराइड्स। ल, यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो तिनटैको जेनरल इन्फर्मेसन मात्रै हामीले पढ्छौँ र यो तिनटैको डिटेलमा हामी पढ्छौँ है, ठिक छ। यहाँ चाहिँ हामीले एकदमै जेनरल इन्फर्मेसन मात्रै पढ्छौँ र पछि चाहिँ हामी एकदमै डिटेलमा पढ्छौँ। ल अब हेर, सो मोनोसेकेराइड, मोनो भनेको सिङ्गल है त। सो यो भनेको स्मलेस्ट युनिट हो, एकदम सिङ्गल युनिट हो है त, स्मलेस्ट युनिट हो कार्बोहाइड्रेट। एकदम कार्बोहाइड्रेटको सबसे स्मलेस्ट युनिट के हो भन्यो भने मोनोसेकेराइड भन्ने। अनि त्यसपछि कार्बोहाइड्रेटको सबसे सिङ्गल युनिट के हो भन्यो भने के अरे मोनोसेक्राइड भन्ने है त। ल अब हेर, हाइड्रोलाइसिस भन्छ। सो हाइड्रोलाइसिस भनेको के हो भन्दाखेरि हाइड्रोलाइसिस भनेको चाहिँ हामीले होइन वाटर जोडेर जुन रियाक्सन गर्छौँ नि होइन, त्यस्तो रियाक्सन हामी के भन्छौँ? हाइड्रोलाइसिस भन्छौँ है। यो के अरे यो हाइड्रोलाइसिसहरू होइन, यिनीहरू चाहिँ म इन्जाइम पढाउँदाखेरि पढाइदिन्छु है त, ठिक छ। अक्सिडेज के अरे अक्सिडेसन रिडक्सन होइन, अनि त्यसपछि चाहिँ के अरे अब जस्तै ट्रान्सफरेज इन्जाइमहरूले जुन यो के अरे ट्रान्सफर गर्न हेल्प गर्छ, त्यो रिएक्सनहरू चाहिँ हामी इन्जाइम पढ्दाखेरि पढ्छौँ है। ल अब हेर यहाँ हाइड्रोलाइसिस छ। हाइड्रोलाइसिस भनेको वाटर जोडेर रियाक्सन गर्ने है, वाटर जोडेर रियाक्सन गर्ने। अब सुन, मोनोसेक्राइड्समा वाटर जोडेर रियाक्सन गऱ्यो भने फर्दर यसलाई ब्रेकडाउन गर्न सकिन्छ कि सकिँदैन भन्दा सकिँदैन। किन भन्दाखेरि यो भनेको सिङ्गल युनिट हो है। सो यो भनेको स्मलेस्ट युनिट, सिङ्गल युनिट है, कार्बोहाइड्रेटको स्मलेस्ट युनिट है त। र यसलाई चाहिँ फर्दर हाइड्रोलाइज गर्न सकिँदैन, can not be further hydrolyse. र यसको इक्जाम्पल के के भन्दा जी फर ग्लुकोज है, एफ फर फ्रुक्टोज, यिनीहरू भनेको यसको इक्जाम्पल हो। यस्तै अर्को छ डाइसेकेराइड। डाइसेकेराइड भन्दा मैले यहाँ ओलिगोसेकेराइड लेखेँ है, ल ओलिगोसेकेराइड। ल अब तिमीले कति ठाउँमा के के देखिरहेको हुन्छ भन्दाखेरि मोनोसेकेराइड हुन्छ, अर्को डाइसेकेराइड हुन्छ, ओलिगोसेकेराइड, पोलिसेकेराइड, यसरी लेखे पनि हुन्छ। तर सबसे सजिलो भनेको ओलिगोसेकेराइड के अरे मोनोसेकेराइड, ओलिगोसेकेराइड र पोलिगोसेकेराइड गरेर हामीले क्लासिफाई गर्दा नै सजिलो हुन्छ है। ल सुन, सो ओलिगोसेकेराइड भनेको के भन्दा ओलिगोसेकेराइड जुन यो ओलिगोसेकेराइड छ नि होइन, ओलिगोसेकेराइड चाहिँ होइन दुईटादेखि 10वटा है, दुईटादेखि 10वटा, यो पोइन्ट याद गर्ने, यहाँबाट पनि एमसिक्यू सोधिरहेको हुन्छ है। दुईटादेखि 10वटा मोनोसेकेराइडहरू मिलेर बन्यो भने त्यसलाई हामी के भन्छौँ? डाइसेकेराइड भन्छौँ है। हेर त यो सरी त्यसलाई हामी ओलिगोसेकेराइड भन्छौँ है त। ल अब सुन, सो ओलिगोसेकेराइड भनेको के रहेछ भन्दा दुईटादेखि 10वटा मोनोसेकेराइडहरू मिलेर बन्यो भने त्यसलाई हामी के भन्छौँ? ओलिगोसेकेराइड भन्छौँ है। ल अब सुन त, यो ओलिगोसेकेराइड भनेको 2 to 10 monosaccharide मिलेर बनेको, सो त्यही भएर ओलिगोसेकेराइड अन हाइड्रोलाइसिस गिभ्स भनेर क्वेसन कतिचोटि सोधिरहेको हुन्छ। So oligosaccharides on hydrolysis gives 2 to 10 monosaccharide है त, दुईटादेखि 10वटा मोनोसेकेराइडहरू दिइरहेको हुन्छ। यसको इक्जाम्पलमा सुक्रोज माल्टोजहरू पर्छ है, सुक्रोज माल्टोजहरू पर्छ। र ओलिगोसेकेराइड हामी डिटेलमा के अरे मोनोसेकेराइड पढिसकेपछि बल्ल ओलिगोसेकेराइड हामी डिटेलमा पढ्छौँ, त्यसपछि हामी पोलिसेकेराइड डिटेलमा पढ्छौँ। यहाँ चाहिँ म जेनरल इन्फर्मेसन मात्रै भन्छु है। यस्तै छ पोलिगोसेकेराइड। पोलिगोसेकेराइड भनेको चाहिँ ग्रेटर देन 10 मोनोसेकेराइड मिलेर बन्यो भने त्यसलाई हामी के भन्छौँ? पोलिसेकेराइड भन्छौँ। यसको इक्जाम्पलमा स्टार्च आउँछ है त। यसको इक्जाम्पलमा के आउँछ? स्टार्च आउँछ। र अब सुन है, ल यहाँ सुन, मोनो भनेको के हो? Single, so single unit. Oligo भनेको सुन है, जहिले पनि ओलिगो भन्ने टर्म सुन्यो भने के बुझ्ने? सम भन्नाले सम बुझ्ने कि केही केही भनेर बुझ्ने। जस्तै तिमीले त्यो फ्रगको एग पढ्दाखेरि के पढ्छौ भन त, के के पढाइ हुन्छ भन त? एउटा मियोले के अरे मियो लेखाइतल हुन्छ, अथवा एउटा भनेको एल लेखाइतल हुन्छ होइन, माइक्रो लेखाइतल हुन्छ, अर्को ओलिगो लेखाइतल पनि हुन्छ होइन। सो ओलिगोको मतलब के हो? थोरै भनेर बुझ्ने है, ओलिगोको मतलब थोरै बुझ्ने। अर्को टेलो लेखाइतलहरू हुन्छ। सो टेलो लेखाइतल भनेको on the basis of distribution है। त्यसपछि यो ओलिगो लेखाइतल, मियो लेखाइतल, अलेकाइतल, ए लेखाइतल है, त्यसपछि माइक्रो लेखाइतल, यिनीहरू भनेको के को आधारमा? अमाउन्टको आधारमा। र तिमीले यो जुन लेखिरहेछौ नि टेलो लेखाइतल, सेन्ट्रोलेकाइतल, तिनीहरू भनेको डिस्ट्रिब्युसनको आधारमा। सो जहिले पनि ओलिगो भन्ने टर्म देख्यो भने के बुझ्ने? थोरै भनेर बुझ्ने, केही बुझ्ने है। ल ल यसपछि अर्को क्लासिफिकेसन छ हामीसँग। सो अर्को क्लासिफिकेसन भनेको अन the basis of के को आधारमा भन्दा टेस्ट है, on the basis of taste. अर्को भनेको स्ट्रक्चर र सोल्युबिलिटी है। टेस्ट, स्ट्रक्चर र सोल्युबिलिटीको आधारमा पनि हामीले क्लासिफाई गर्न सकिन्छ। र सुन त, र यहाँबाट के के क्वेसन आउन सक्छ म भनिदिन्छु है। सो यहाँबाट क्वेसन के आउँछ भन्दाखेरि एकदमै फेमस क्वेसन भनेको यो है त, ओलिगोसेकेराइड अन हाइड्रोलाइसिस गिभ्स भनेर आउँछ 2 to 10 monosaccharide, एकदम फेमस क्वेसन हो। यहाँबाट आउन सक्ने क्वेसन यो है, अरू खासै सोध्दैन। अरू तिम्रो के सोध्छ भन्दाखेरि glucose is monosaccharide, oligosaccharide, polysaccharide, एकदम सिम्पल क्वेसन आउँछ यहाँबाट। त्यतिखेर के लगाउने? मोनोसेकेराइड्स लगाउने है। फ्रुक्टोज is monosaccharide, यस्तो यस्तो क्वेसन्सहरू आउँछ यहाँबाट। ल यसपछि अर्को हो यो टेस्ट, स्ट्रक्चर र सोल्युबिलिटीको आधारमा पनि हामीले कार्बोहाइड्रेट्सलाई डिफ्रेन्ट ग्रुपमा क्लासिफाई गर्न मिल्छ है त। सो हामीले यसलाई दुईवटा ग्रुपमा क्लासिफाई गर्न मिल्छ, एउटा सुगर है, अर्को भनेको नन सुगर भन्छ। एउटालाई सुगर भन्छ, अर्कोलाई नन सुगर भन्छ। ल अब सुन, सो सुगर ल हेर, हामीले के के आधारमा क्लासिफाई गरेछौँ? टेस्ट, स्ट्रक्चर र सोल्युबिलिटी। ल अब सुन है, सुगर कस्तो हुन्छ भन्दा गुलियो हुन्छ, सो सुगर is sweet. त्यसपछि स्ट्रक्चर कस्तो हुन्छ? क्रिस्टलाइन हुन्छ, स्ट्रक्चर is crystalline. त्यसपछि सोलुबल कस्तो हुन्छ भन त? ठ्याक्क त्यो चिनीकै प्रपर्टी याद गर्ने कि चिनी कस्तो हुन्छ? गुलियो हुन्छ। स्ट्रक्चर कस्तो हुन्छ? यस्तो हुन्छ, ढिक्का ढिक्का हुन्छ, क्रिस्टलाइन हुन्छ है। अब त्यसलाई तिमीले के अरे सुगरले क्रिस्टल फर्मेसन पनि गर्छ है। सो सुगरको स्ट्रक्चर कस्तो हुन्छ? क्रिस्टलाइन हुन्छ। यस्तै तिम्रो वाटर सोलुबल हुन्छ कि नै भन्दाखेरि वाटरमा पनि सोलुबल हुन्छ है त, सोलुबल इन वाटर, पानीमा घुल्छ। नन सुगर भनेको ठ्याक्कै ठ्याक्कै यो सबैको अपोजिट हो। So non sugar is sweet हुँदैन, टेस्टलेस हुन्छ, केही टेस्ट नै हुँदैन है। अनि त्यसपछि क्रिस्टलाइन हुँदैन, यो भनेको एमर्फस हुन्छ है। त्यसपछि यो भनेको वाटर इन्सोलुबल हुन्छ, वाटर इन्सोलुबल हुन्छ। ल अब सुन, यो सुगरमा के के पर्छ भन्दाखेरि मैले अघि नै भनिसकेको थिएँ, सुगरमा दुईटा दुईटा कुराहरू पर्छ। एउटा भनेको मोनोसेक्राइड पर्छ, अर्को भनेको ओलिगोसेक्राइड पर्छ। So monosaccharide and oligosaccharide are combined also called as sugar है त। सो जहिले पनि सुगर भन्ने शब्द सुन्ने बित्तिकै के बुझ्ने? आइदर यो मोनोसेक्राइड हो अथवा ओलिगोसेक्राइड हो। यस्तै नन सुगर भनेको, हजुर भन्नु।
सर, नन सुगरको जेनरली कलर कस्तो हुन्छ?
हजुर,
नन सुगरको जेनरली कलर कस्तो हुन्छ?
ल, यसको कलर भनेको अब हेरिरहन्छ। जस्तै हेर, जस्तै नन सुगरमा तिम्रो के पर्छ? स्टार्च पर्छ है। ल अब सुन, तिमीले आलुलाई होइन, आलुलाई बोइल गर्दाखेरि कस्तो जस्तो देखिन्छ भन त? अलिक व्हाइटिस व्हाइटिस जस्तो देखिन्छ कि नै? अथवा तिमीले के अरे यो जस्तै तिमीले आलु बोइल गर्यौ है, आलु बोइल गर्दाखेरि व्हाइटिस व्हाइटिस देखिन्छ। So it is due to starch है त। So starch is non sugar है। अथवा तिमीले त्यो राइस धुँदाखेरि पनि त्यो के अरे सेतो सेतो देखिन्छ है। So it is due to starch, non sugar. हल्का सेतो सेतो के अरे स्टार्चको चाहिँ सेतो सेतो हुन्छ होइन। अब इनुलिनहरू चाहिँ मैले पनि देखाएको छैन, स्टार्च चाहिँ हल्का व्हाइटिस व्हाइटिस जस्तो हुन्छ है। ल,
Thank you sir.
So non सुगरको इक्जाम्पलमा के पर्छ भन्दा पोलिसेक्राइड, सबै पोलिसेक्राइड है, सबै पोलिसेक्राइड्सहरू के हो? नन सुगर हो। यहाँबाट अर्को एउटा क्वेसन के सोध्छ भन्दा, यो यहाँ माथिबाट त खासै क्वेसन सोध्दैन होइन, यो चाहिँ खास बुझ्नलाई मात्रै हो। सुगर केलाई भनिन्छ, नन सुगर केलाई भनिन्छ। यहाँबाट सोध्ने भनेको चाहिँ होइन, कुन सुगर चाहिँ स्विटेस्ट हुन्छ होइन, कुन चाहिँ एकदम कम स्विट हुन्छ, त्यो कुराहरू चाहिँ यहाँबाट सोधिरहेको हुन्छ है। सो टेस्टको आधारमा हेर्दा चाहिँ एउटा अर्डर छ होइन। सो सबभन्दा अगाडि के हुन्छ भन्दाखेरि फ्रुक्टोज हुन्छ। सो फ्रुक्टोज के हो भन्दा, फ्रुक्टोज भनेको चाहिँ नेचुरली अकरिङ स्विटेस्ट सुगर है। सो नेचुरली अकरिङ सबभन्दा गुलियो सुगर कुन हो भन्यो भने फ्रुक्टोज भनेर बुझ्ने है। So naturally occurring sweetest sugar is fructose. Fructose पछि के आउँछ? इन्भर्ट सुगर आउँछ। यो इन्भर्ट सुगर के हो म पछि भन्छु है, सुक्रोज पढाउँदाखेरि भन्छु। त्यसपछि सुक्रोज, त्यसपछि जी फोर ग्लुकोज है, जी फोर ग्लुकोज, त्यसपछि माल्टोज, र लास्टमा बल्ल के आउँछ? ल्याक्टोज आउँछ है त है। र ह्युमनको मिल्क भनेको एकदमै कम गुलियो हुन्छ है त है। ह्युमनको मिल्क भनेको अथवा म्यामलको मिल्क भनेको एकदमै कम गुलियो हुन्छ है, ठिक छ। ल्याक्टोज कहाँ हुन्छ भन्दाखेरि म्यामलको मिल्कहरूमा हुन्छ, ठिक छ। र अर्को कुरो याद गर्ने, ल्याक्टेज इन्जाइम भनेको म्यामलमा मात्रै हुन्छ है, याद गर्ने। किन भन्दाखेरि ल्याक्टेजले के गर्छ? ल्याक्टोजलाई ब्रेकडाउन गर्छ है। अब सुन, मिल्क कसले प्रड्युस गर्छ? मिल्क भनेको म्यामलले प्रड्युस गर्छ। म्यामलले कहाँबाट प्रड्युस गर्छ? म्यामरी ग्ल्यान्डबाट। म्यामरी ग्ल्यान्ड भनेको म्यामलमा मात्रै हुन्छ है। सो त्यही भएर म्यामरी ग्ल्यान्डमा ल्याक्टोज प्रोडक्सन हुन्छ है। सो त्यही भएर म्यामलको इन्टेस्टाइनमा मात्रै ल्याक्टेज इन्जाइम हुन्छ है। ल, अब यो सम्झिन यदि तिमीहरूलाई सक्छौ भने सम्झिने होइन। यसको एउटा सजिलो तरिका पनि त्यो सम्झिने म भनिदिन्छु है। यसको सम्झिने तरिका चाहिँ मैले चाहिँ कसरी सम्झिन्थेँ भन्दाखेरि फिस गिभ्स मिल्क भनेर सम्झिन्थेँ है, ठिक छ। फिस गिभ्स मिल्क भनेर सम्झिन्थेँ। अब तिमीहरूलाई जसरी सजिलो लाग्छ त्यसरी सम्झिने। So F for fructose, I for invert sugar, S for sucrose होइन, G for glucose, M for maltose, L for lactose है, ठिक छ। यसरी सम्झिने हुन्छ।
यदि तिमीलाई योभन्दा सजिलो तरिका छ भने आफ्नो तरिकाले सम्झिने है। ल, यसपछि हामी अर्कोमा आउँ। र अर्को कुरा सुन है, यो नेचुरली अकरिङ स्विटेस्ट सुगर भनेर सोध्यो भने के लगाउने भन्दा फ्रुक्टोज लगाउने। र कहिले काहीँ के सोध्छ भन्दाखेरि स्विटेस्ट सब्सटेन्स अन अर्थ के हो भनेर पनि सोधिरहेको हुन्छ। यो खासै सोध्नु त सोध्दैन, तर जस जान्न मन छ भने मैले लेख्दिएँ त। So sweetest substance on earth के हो भन त? थौमाटिन भन्ने हो है। Thaumatin is the sweetest substance on earth. ल, स्विटेस्ट सब्सटेन्स अन अर्थ के हो भन्दा थौमाटिन हो। ल, यसपछि अर्को छ हेर त, यो रिड्युसिङ
स्याकारिन भने।
स्याकारिन भनेको यहाँ हेर त, स्याकारिन भनेको सुगर हो बाबु। कता गयो, मैले यता भनिनँ। स्याकारिन भनेको सुगर हो, किन के भएर? स्याकारिन भनेको, स्याकारिन भएकै एकछिन, स्याकारिन भनेको सुगर हो कि स्विट हो? पख ल, स्याकारिन फ्रुक्टोज, स्याकारिन भनेको स्विट हो तर सुगर होइन, यस्तै के छ है, मैले बिर्सेँ। स्याकारिन भनेको स्विट हो होइन, तर सुगर होइन, यस्तै के छ, sweet but not sugar. So saccharide भनेको चाहिँ सुगर हो होइन, स्याकेराइड भनेको चाहिँ सुगर हो, स्याकेरिन भनेको सायद स्विट होला, यस्तै यस्तै के छ है, मैले बिर्सेँ। ल, saccharin is sweet but not sugar, तर स्याकेराइड भनेको चाहिँ सुगर हो है। ल भयो होइन, स्याकेरिन भनेको स्विट हो तर सुगर होइन। ल, यस्तै हामीसँग के छ भन्दा यो रिड्युसिङ प्रोपर्टीको आधारमा है, रिड्युसिङ प्रोपर्टीको आधारमा पनि हामीले कार्बोहाइड्रेटलाई दुईटा ग्रुपमा क्लासिफाई गर्न मिल्छ है त। एउटा हामी के भन्छौँ रिड्युसिङ, अर्कोलाई नन रिड्युसिङ कार्बोहाइड्रेट है त। एउटालाई रिड्युसिङ कार्बोहाइड्रेट, अर्कोलाई चाहिँ नन रिड्युसिङ कार्बोहाइड्रेट भन्छौँ। ल आउँछ न। सो रिड्युसिङ हुनलाई के हुनुपर्छ भन त? सो रिड्युसिङ हुनलाई जहिले पनि फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हुनुपर्छ है त। सो रिड्युसिङ हुनलाई फ्री अल्डिहाइड अथवा किटोन ग्रुप, अल्डिहाइड अथवा किटोन ग्रुप छ तर फ्री छैन भने त्यसलाई हामीले के अरे अल्डिहाइड अथवा किटोन ग्रुप एउटा मोलिकुलमा छ तर त्यो फ्री छैन भने त्यसलाई हामीले नन रिड्युसिङ ग्रुपमै राख्छौँ है त। अल्डिहाइड र किटोन ग्रुप के हुनुपर्छ भन्दा फ्री हुनुपर्छ है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि बोन्डेड हुन्छ अथवा not free हुन्छ है त, बोन्डेड अल्डिहाइड अथवा किटोन्स ग्रुप। र यो जुन रिड्युसिङ सुगरहरू छ होइन, र यो जुन रिड्युसिङ कार्बोहाइड्रेटहरू छ यिनीहरूले चाहिँ होइन तिनटै सोलुसन है, फेलिङ सोलुसन, टोलेन्स सोलुसन है, र अर्को भनेको बेनेडिक्ट सोलुसन। तिनटै सोलुसनलाई के गरिदिन्छ? रिड्युस गरिदिन्छ है त। तिनटै सोलुसनलाई के गर्छ? रिड्युस गरिदिन्छ है। सो रिड्युसिङ सुगरले तिनटै सोलुसन है, फेलिङ सोलुसन, टोलेन्स सोलुसन र बेनेडिक्ट सोलुसन, तिनटै सोलुसनलाई के गरिदिन्छ? रिड्युस गरिदिन्छ। र यहाँबाट धेरै जसो सोध्ने भनेको के भन्दाखेरि यो जुन यो के अरे यो जुन यो बेनेडिक्ट सोलुसन जुन छ नि, Benedict solution is used in Benedict test है, बेनेडिक्ट टेस्टमा युज गर्छन् है। Benedict solution is used in Benedict test. Benedict टेस्टले के गर्छ भन्दा बेनेडिक्ट टेस्टले चेक्स ग्लुकोज इन युरिन है त है। बेनेडिक्ट टेस्टले के गर्छ भन्दाखेरि युरिनमा ग्लुकोज छ कि छैन भनेर चेक गर्छ है। हामीले यसमा के गर्छौँ भन्दाखेरि युरिन भनेको हामीले बेनेडिक्ट सोलुसनमा ठ्याक्क हालिदिन्छौँ, अनि त्यसपछि हामीले कलर चेन्ज हेर्छौँ है। ल अब मलाई भन त, युरिन होइन के अरे युरिनमा ग्लुकोज चाहिँ कस्तो पेसेन्टमा देखिन्छ भन्दा डायबेटिक पेसेन्टमा देखिन्छ है। डायबेटिक पेसेन्टहरूमा के देखिन्छ? युरिनमा ग्लुकोज देखिन्छ। सो त्यही भएर चाहिँ होइन, सो त्यही भएर चाहिँ युरिनमा ग्लुकोज कति छ भनेर चेक गर्नलाई हामी के गर्छौँ? बेनेडिक्ट सोलुसन युज गर्छौँ है त। ल ल अब म यहाँ अलिकति भनिदिन्छु है, यहाँ सुन है। यो जुन यो बेनेडिक्ट सोलुसन छ र यो जुन फेलिङ सोलुसन छ नि होइन, यो दुइटैले लास्टमा के दिन्छ? रेड पिपिटी दिन्छ है। यो दुइटैले के दिन्छ भन्दा लास्टमा रेड पिपिटी दिन्छ। फेलिङ र बेनेडिक्ट सोलुसनले दुइटैले के दिन्छ भन्दा Cu2O को लास्टमा रेड पिपिटी दिन्छ है। र यो जुन टोलेन्स सोलुसन छ, टोलेन्स रिएजेन्टले के दिन्छ? सिल्भरको प्रिसिपिटेट है। टोलेन्स सोलुसनले के दिन्छ भन्दा सिल्भरको प्रिसिपिटेट दिन्छ है त। यो बेनेडिक्ट र फेलिङ सोलुसन त तिमीलाई थाहा छ है कि थाहा छैन? उसमा अल्डिहाइड किटोनमा पढ्यो होला, अल्डिहाइड किटोनमा पढ्यो होला है, थाहा छ नि होइन, फेलिङ सोल्युसन र बेनेडिक्ट सोल्युसनको डिफ्रेन्स?
थाहा छ दाइ।
डिफ्रेन्स थाहा छ नि होइन? ल सुन, म अलिकति लेखिदिन्छु है त। फेलिङ सोल्युसनमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि होइन, जस्तै हेर Cu2+ ion हुन्छ, तर यहाँनिर चाहिँ के हुन्छ भन्दा सरी फेलिङ सोल्युसनमा चाहिँ Cu2+ ion हुन्छ, तर यहाँ चाहिँ टार्टारेट आयन पनि हुन्छ, टार्टारेट आयन पनि हुन्छ है। सो त्यही भएर तिमीहरूले पढ्यो होला फेलिङ सोल्युसनमा के हुन्छ भन्दा सोडियम पोटासियम टार्टारेट हुन्छ भनेर पढेको थियो होला, रोचेल साल्ट पनि भन्छ त्यसलाई है। सो फेलिङ सोल्युसनमा के हुन्छ, Cu2+ ion हुन्छ प्लस टार्टारेट आयन हुन्छ। यस्तै तिम्रो यो जुन के बेनेडिक्ट सोल्युसन छ, बेनेडिक्ट सोल्युसनमा के हुन्छ, Cu2+ ion हुन्छ प्लस यहाँ भनेको साइट्रेट आयन हुन्छ है। यति हो डिफ्रेन्स। लास्टमा आउने भनेको Cu2O नै हो। अनि त्यसपछि के अरे कलर कस्तो हुन्छ भन्दा रेड कलर नै आउँछ। यस्तो तिम्रो के अरे यो जुन टोलेन्स रिएजेन्ट छ, टोलेन्स रिएजेन्ट भनेको ammoniacal solution of silver nitrate है। यसले के दिन्छ, सिल्भर प्रिसिपिटेट दिन्छ। र यो जुन टेस्ट ट्युब छ नि होइन, अनि यो टेस्ट ट्युब सपोज यो टेस्ट ट्युबमा तिमीले के अरे टोलेन्स टेस्ट गर्यो भने यहाँनिर के हुन्छ, सिल्भरको पिपिटी आउँछ। र यो सिल्भरको पिपिटीले गर्दाखेरि यो टेस्ट ट्युबको यो जुन के अरे यो बटम र अलिकति साइड के हुन्छ भन्दाखेरि एकदमै ब्राइट चम्किन्छ है, एकदमै ब्राइट चम्किन्छ। यतिसम्म भयो। यस्तै नन रिड्युसिङ सुगरमा के हुन्छ भन्दाखेरि बन्डेड हुन्छ। अब हेर, अब यसको इक्जाम्पल छ। हजुर
त्यो बन्डेड भनेको?
हजुर,
त्यो बोन्डेड भनेको नन रिड्युसिङमा बोन्डेड भन्ने
म भन्छु त्यो के अरे उस सुन, म त्यो के अरे त्यो सुक्रोज बनाउँदाखेरि त्यसको रिएक्सनमा भन्छु है, अहिले नआत्यो। ल यसको इक्जाम्पलमा के आउँछ भन्दाखेरि रिड्युसिङ सुगरमा के पर्छ भन्दाखेरि सबै मोनोसेक्राइड, अल मोनोसेक्राइड्स है, सबै मोनोसेक्राइड्स, अल डाइसेक्राइड्स एक्सेप्सन छ, एक्सेप्सन जम्मा दुईटा। सो अल डाइसेक्राइड्स एक्सेप्ट एउटा भनेको सुक्रोज है, अर्को भनेको ट्री हेलोज भन्ने हो है त। ट्री हेलोज भन्ने सुनेको थियो कि नै? यो ट्री हेलोज भनेको इन्सेक्टको हेमोलिम्फहरूमा पाइन्छ है। ट्री हेलोज भन्ने इन्सेक्टहरूको हेमोलिम्फहरूमा, आर्थ्रोपोडा जुन ग्रुप छ नि हो तिनीहरूको हेमोलिम्फमा है त। ल, र नन रिड्युसिङ सुगरमा के के पर्छ भन्दा सबै पोलिसेक्राइड्स, अल पोलिसेक्राइड्स प्लस के के थियो हेर त, यहाँनिर एक्सेप्सनमा के के आएको थियो, सुक्रोज र ट्रियालोज आएको थियो है। सो नन रिड्युसिङ सुगरमा के के पर्छ भन्दा अल पोलिसेक्राइड्स प्लस सुक्रोज र ट्रियालोज है त। सुन, यहाँ एउटा टेस्ट पनि गरिदिइहालौँ त्यसो नि, बेनेडिक्ट र फेलिङ आइहाल्यो, अर्को टेस्ट पनि म भनिदिन्छु त्यसो नि, यो अलिक इम्पोर्टेन्ट छ कि। अर्को छ मोलिस टेस्ट भन्ने है। ल सुन, यो जुन यो मोलिस टेस्ट छ नि होइन, मोलिस टेस्ट चाहिँ सबै कार्बोहाइड्रेटले दिन्छ, अल कार्बोहाइड्रेट्स, सबै कार्बोहाइड्रेट्स। सुन है, एक्चुअली तिम्रो मोलिस टेस्ट भनेको मोनोसेकेराइडले दिने हो है, बुझ्यौ? सपोज हेर, सपोज कुनै एउटा कार्बोहाइड्रेट छ, सपोज कुनै एउटा स्टार्च छ, ल सपोज स्टार्च छ, स्टार्च के हो? पोलिसेकेराइड है। स्टार्च पोलिसेकेराइड फेरि तिम्रो हाइड्रोलाइसिस भएर केमा कन्भर्ट हुन्छ? मोनोसेकेराइडमा हुन्छ। र यो मोनोसेकेराइडले बल्ल के दिन्छ? मोलिस टेस्ट दिन्छ है त। So M for Molisch test, M for monosaccharide है त। सो तिम्रो Molisch test is given by all carbohydrate, सबै कार्बोहाइड्रेट दिन्छ। तर के को कारणले दिएको भन्दाखेरि यो मोनोसेकेराइडको कारणले दिएको है त। यति कुरा याद गर्नु, बुझ्यौ? ल, र अब कहिलेकाहीँ तिमीलाई क्वेसन के सोध्छ भन्दाखेरि होइन, ग्लाइकोप्रोटिनले के अरे ग्लाइकोप्रोटिनले मोलिस टेस्ट दिन्छ कि दिँदैन भनेर क्वेसन सोध्छ, कहिलेकाहीँ सोध्छ आयो भने। हेर त, ग्लाइकोप्रोटिनको मतलब के हो? प्रोटिन प्लस कार्बोहाइड्रेट है। प्रोटिन प्लस कार्बोहाइड्रेटलाई हामी के भन्छौँ? ग्लाइकोप्रोटिन भन्छौँ। सो ग्लाइकोप्रोटिनमा के छ? कार्बोहाइड्रेट छ। So glycoprotein also gives Molisch test है त। ग्लाइकोप्रोटिनले पनि के दिन्छ? अल्सो गिभ्स मोलिस टेस्ट है, नझुक्किने, बुझ्यौ? ल, यसको यो टेस्टको त्यो के अरे डिटेल चाहिँ खासै धेरै चाहिँदैन होइन, किन भन्दा यो खासै सोधिरहेको हुन्न। यस्तो हुन्छ तिम्रो, सपोज तिम्रो के अरे मोनोसेकेराइड भयो होइन, मोनोसेकेराइडलाई हामीले के गर्छौँ भन्दाखेरि कङ्क सल्फरिक एसिडसँग हामीले रियाक्सन गर्छौँ। कङ्क सल्फरिक एसिडसँग रियाक्सन गरिसकेपछि के आउँछ भन्दा फुरफुरल्सहरू आउँछ होइन, फुरफुरल्सहरू आउँछ। अनि त्यसपछि फेरि यसलाई हामी चाहिँ फिनोलिक कम्पाउन्डसँग रियाक्सन गराउँछौँ र यसपछि यसले के दिन्छ भन्दाखेरि कलर्ड प्रोडक्ट्सहरू दिन्छ है त। ल, फिनोलिक कम्पाउन्ड जस्तै अल्फा नेप्थोलहरू हामीले युज गरेर हुन्छ है त, अल्फा नेप्थोलहरू युज गरेर हुन्छौँ र यसले के दिन्छ भन्दाखेरि कलर्ड प्रोडक्टहरू दिन्छ है त। अब कुन कलर दिन्छ भन्दाखेरि त्यही त्यो पर्पल रेड जस्तो कलर हुन्छ है, पर्पल रेड कलर हुन्छ, ठिक छ।
सो मोनोसेक्राइड कङ्क H2SO4सँग कम्बाइन हुन्छ र फुरफुरल फर्म गर्छ। कम्पाउन्डसँग फेरि रियाक्ट गरेर के बनाउँछ भन्दाखेरि कलर्ड प्रोडक्टहरू बनाउँछ है। कलर प्रोडक्ट देखाउँछ हल्का के अरे पर्पल रेड अथवा के अरे भायोलेट रेड जस्तो आउँछ है त। पर्पल रेड भायोलेट रेड यस्तै यस्तै आउँछ है। कुनै ठाउँमा पर्पल रेड लेखाउँछ, कुनै ठाउँमा भायोलेट रेड लेखाउँछ है त। यति बुझ्नुपर्छ मोलिस टेस्टबाट। Molisch test is given by all carbohydrate including ग्लाइकोप्रोटिन्सहरूले पनि दिन्छ। ल, अर्को एउटा छ सेलिवानोफ टेस्ट भन्ने है। ल सुन, सेलिवानोफ टेस्ट भनेको चाहिँ सुन है, ल सुन, ल जस्तै सुन त, ग्लुकोज र फ्रुक्टोज सबैलाई थाहा छ। Glucose and fructose are monosaccharide. Glucose is aldehyde, fructose is ketone, हो कि नै? ग्लुकोज अल्डिहाइड हो, फ्रुक्टोज किटोन हो। Glucose is aldehyde, fructose is ketone. अब सुन, ग्लुकोज र फ्रुक्टोजलाई छुट्याउनु पर्यो है, ग्लुकोज र फ्रुक्टोजलाई छुट्याउनु पर्यो भने हामीले कुन टेस्ट युज गर्छौँ भन्दा सेलिवानोफ टेस्ट दिन्छौँ है त। सो सेलिवानोफ टेस्टमा के हुन्छ भन्दा सेलिवानोफ टेस्टमा किटोनले पोजिटिभ टेस्ट देखाउँछ र अल्डिहाइडले नेगेटिभ टेस्ट देखाउँछ है त। सो यसरी हामी अल्डिहाइड र किटोन छुट्याउन सक्छौँ है। सुन है, अल्डिहाइड कार्बोहाइड्रेट र किटोन कार्बोहाइड्रेट कसरी छुट्याउने भन्दा सेलिवानोफ टेस्टले, बुझ्यो? सबभन्दा सुरुमा सुन, कार्बोहाइड्रेट र अरू कम्पाउन्ड कसरी छुट्याउने? मोलिस टेस्टले है। त्यसपछि हेर, अल्डिहाइड कार्बोहाइड्रेट र किटोन कार्बोहाइड्रेट कसरी छुट्याउने? सेलिवानोफ टेस्टले है। कसरी छुट्याउने भन्दा सेलिवानोफ टेस्टले। अर्को एउटा टेस्ट पनि छ, अर्को टेस्ट छ बारफोर्ड्स टेस्ट भन्ने। ल, बारफोर्ड टेस्ट छ है। यो बारफोर्ड टेस्टमा के हुन्छ भन्दाखेरि मोनोसेकेराइड भर्सेस डाइसेकेराइड यसले छुट्याउँछ। Barfoed test is positive for monosaccharide and it is negative for disaccharide है त। र यो सम्झिन पनि एकदम सजिलो छ, एमबी भनेर सम्झिन्थेँ मैले चाहिँ है। सो मोनोसेकेराइडले पोजिटिभ टेस्ट केसँग दिन्छ भन्दाखेरि बारफोर्ड रिएजेन्टसँग दिन्छ है त। So Barfoed test is positive for monosaccharide whereas it is negative for disaccharide है। सो टेस्टमा यति जान्नुपर्छ, अरू खासै धेरै इम्पोर्टेन्ट छैन होइन। यति यो तिनवटा टेस्ट चाहिँ टिप अफ the tongue हुनुपर्छ। सो यो तिनवटा मध्ये पनि सबसे इम्पोर्टेन्ट भनेको मोलिस टेस्ट, त्यसपछि सेलिवानोफ टेस्ट, र यो टेस्ट चाहिँ कहिले काहीँ सोध्छ होला है। यहाँसम्म कसैलाई केही कन्फ्युजन त छैन नि होइन? केही छैन है यहाँसम्म? ल ल, अब यसपछि हामी आउँछौँ मोनोसेक्राइड्समा। ल सुन, सो मोनोसेक्राइड भनेको के रहेछ भन्दाखेरि यो भनेको कार्बोहाइड्रेटको एकदमै सिम्पलेस्ट युनिट रहेछ है। कार्बोहाइड्रेटको के रहेछ? एकदमै सिम्पलेस्ट युनिट रहेछ है त। कार्बोहाइड्रेटको एकदमै सिम्पलेस्ट युनिट। यसको जेनरल फर्मुला मैले अघि नै लेखेको थिएँ, CnH2n। एनको भ्यालु कति कतिसम्म जान्छ भन्दा जेनरली तिमीहरूले पढ्न पर्ने भनेको 3 to 7 सम्मको है त। 3 to 7 सम्मको तिमीहरूले पढ्न पर्छ है, C7 सम्म पढ्न पर्छ, त्योभन्दा अरू चाहिँदैन है। ल अब हेर, मोनोसेक्राइडलाई हामीले फर्दर क्लासिफाई गर्न मिल्छ है। मोनोसेक्राइड्सलाई हामीले फर्दर क्लासिफाई गर्न मिल्छ दुईटामा है त, एउटा अल्डोजेसमा, अर्को किटोसेसमा है। ल सुन, नाम यहाँ के छ हेर त, अल्डोजेस छ। So monosaccharides which contain aldehyde group are known as aldoses. So monosaccharide which contains ketone group are known as ketoses है। एकदमै सजिलो छ। सो अल्डोजेससँग के हुन्छ? फ्री अल्डिहाइड ग्रुप हुन्छ है, फ्री अल्डिहाइड ग्रुप हुन्छ। किटोसेससँग के हुन्छ? फ्री किटोन ग्रुप हुन्छ। यसको इक्जाम्पल ग्लुकोज, यसको इक्जाम्पल फ्रुक्टोज है। ग्लुकोज र फ्रुक्टोजको स्ट्रक्चर चाहिँ बनाउन जान्नुपर्छ है त। एकदम सजिलो छ, खासै गाह्रो पनि छैन होला, तिम्रो सबैलाई आउँछ होला होइन। र ग्लुकोजको मैले अघि बनाएको थिएँ, म फेरि बनाइदिन्छु। सो के गर्ने भन्दाखेरि 6वटा कार्बन यसरी लेख्ने, 1 2 3 4 5 6वटा कार्बन लेख्ने होइन। त्यसपछि यता अनि ग्लुकोजमा कार्बन नम्बर कति हुन्छ? 6 हुन्छ। सो 6 डिभाइड बाई 2 3 है, 6 divide by 2 3। So carbon number 3, 1 2 3। So 3 आएर के गर्ने, यतातिर एच लेखिदिने, यतातिर ओएच लेखिदिने है। त्यसपछि जोडिदिने, त्यसपछि यो राइट साइडमा सबैतिर ओएच लेखिदिने, ओएच ओएच ओएच। अनि त्यसपछि बाँकीमा के गरिदिने, हाइड्रोजन थपिदिने, हाइड्रोजन थपिदिने, हाइड्रोजन थपिदियो। यसो सजिलो चाहिँ ग्लुकोज चाहिँ सबैले जान्नुपर्छ है त, ठिक छ। किटोन नजाने नि हुन्छ। किटोनमा पनि यस्तै हो, खासै गाह्रो छैन। किटोनमा के अरे सरी फ्रुक्टोजमा सिओ हुन्छ, किटोन हुन्छ है त। ग्लुकोजमा के हुन्छ? अल्डिहाइड हुन्छ। ल, त्यसपछि अर्को म एउटा टेबल बनाउँछु, यहाँबाट कहिले काहीँ क्वेसन सोधिरहेको हुन्छ त। ल, यतातिर म अल्डिहाइड लेख्छु, अल्डोजेस लेख्छु, यतातिर म किटोजेस लेख्छु होइन, यतातिर म ट्रायोज लेख्छु होइन, त्यसपछि म टेट्रोज, त्यसपछि पेन्टोज है, त्यसपछि हेक्सोज, त्यसपछि हेप्टोज। ल अब सुन, ल सो जेनरल फर्मुला के थियो भन त? CnH2n यो थियो है, CnH2n थियो। ल अब सुन, यदि चाहिँ तिम्रो कार्बन नम्बर 3 भयो, यदि चाहिँ तिम्रो के भयो कार्बन नम्बर 3 भयो र H2O3 भयो है। ल सुन, कार्बन नम्बर 3 भएको होइन, कार्बन नम्बर 3 भएको मोनोसेकेराइडलाई हामी के भन्छौँ? ट्रायोज भन्छौँ है। सो कार्बन नम्बर 4 भएको मोनोसेकेराइडलाई हामी के भन्छौँ? टेट्रोज भन्छौँ। कार्बन नम्बर 5 भएकोलाई पेन्टोज, कार्बन नम्बर 6लाई हेक्सोज, कार्बन नम्बर 7लाई हामी के भन्छौँ? हेप्टोज भन्छौँ है। सबैको इक्जाम्पल लेखिदिन्छु ल। सो कार्बन नम्बर 3 भएको अल्डोज के हो भन्दा ग्लिसरल्डिहाइड, ग्लिसरल्डिहाइड है त, ग्लिसरल्डिहाइड। ल सो कार्बन नम्बर 3 भएको किटोज के हो भन्दा डाइहाइड्रोक्सी एसिटोन। यो दुइटा याद गर्नुपर्छ है, this two are important है त। ल यसपछि कार्बन नम्बर 4 भएको अल्डोज भनेको इरिथ्रोज। ल सो किटोजमा जहिले पनि होइन, अब यो कार्बोहाइड्रेट किटोन हो कि अल्डिहाइड हो भन्ने झुक्कियो भने ओएसी ओएसी हेरेर नि थाहा हुन्छ है। जस्तै हेर, अल्डोजमा कार्बन नम्बर 4 भएको टेट्रोज के थियो भन्दा इरिथ्रोज थियो। यस्तै किटोजमा के हुन्छ भन्दा इरिथ्रुलोज हुन्छ है, इरिथ्रोलोज हुन्छ। सो पेन्टोजमा हेर राइबोज हुन्छ, डिअक्सी राइबोज हुन्छ है, त्यस्तै जाइलोजहरू हुन्छ, अर्को अरबिनोज हुन्छ है। सो यतातिर राइबुलोजहरू हुन्छ है, जाइलुलोजहरू हुन्छ, यस्तै यस्तै हुन्छ। ल हेक्सोज सुगरमा ग्लुकोज, जी फर ग्लुकोज, अर्को आउँछ ग्यालेक्टोज है, अर्को आउँछ म्यानोज है। र किटोजमा के पर्छ भन्दा फ्रुक्टोज पर्छ। यस्तै तिम्रो हेप्टोजमा फ्रुक्टोज के पर्छ? सेडो हेप्टोलोज है, यतातिर ग्लुकोहेप्टोज है त। ल यहाँबाट एकदम इम्पोर्टेन्ट भनेको के भन्दाखेरि एउटा यो C5 जान्नुपर्छ है, C5 जान्नुपर्छ, C6 जान्नुपर्छ है त। यो माथिको दुईटाको नाम जान्नुपर्छ है, र यो पेन्टोज सुगरहरू र हेक्सोज सुगरहरू यति चाहिँ जान्नुपर्छ। ल अब सुन, यदि तिमीलाई सोध्यो होइन, यदि तिमीलाई सोध्यो which of the following is the simplest sugar भनेर सोध्यो भने के लगाउने? ग्लिसरल्डिहाइड लगाउने है त। So glyceraldehyde is the simplest sugar. So simplest sugar लगायो भने के लगाउने? Glyceraldehyde. So glyceraldehyde is the simplest sugar. ल अर्को यदि तिमीलाई सोध्यो ल कुन चाहिँ कार्बोहाइड्रेट अप्टिकली इनएक्टिभ हुन्छ है, कुन चाहिँ कार्बोहाइड्रेट अप्टिकली इनएक्टिभ हुन्छ भने डाइहाइड्रोक्सी एसिटोन है, यो भनेको optically inactive. So optically inactive कुन हुन्छ भन्दाखेरि डाइहाइड्रोक्सी एसिटोन हुन्छ है त। अब स्ट्रक्चर बनाइन्छु अनि सजिलो हुन्छ तिमीहरूलाई। यो दुइटाको स्ट्रक्चर, एउटा भनेको ग्लिसरल्डिहाइड र अर्को भनेको डाइहाइड्रोक्सी एसिटोनको। होइन, डाइहाइड्रोक्सी एसिटोनको माथितिर CH2OH ketone होइन, CH2OH। ल अब हेर त, यो डाइहाइड्रोक्सी एसिटोन यो जुन छ नि होइन, डाइहाइड्रोक्सी एसिटोन हेर त, डाइहाइड्रोक्सी एसिटोनमा एसिमेट्रिक कार्बन छ अथवा काइरल कार्बन छ? हेर त, काइरल कार्बन छ। डाइहाइड्रोक्सी एसिटोनमा काइरल कार्बन छ कि छैन? काइरल कार्बन भनेको थाहा छ नि होइन। सो काइरल कार्बनको मतलब के हुनुपर्छ भन्दाखेरि यसको यो जुन चारवटा ब्रान्च छ, चारवटा ब्रान्चमा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्स हुनुपर्छ। अब यहाँ हेर, यहाँनिर हेर त, यो कार्बनमा हेऱ्यो भने यहाँ र यहाँ सेम छ, सक्यो। यो कार्बनमा हेऱ्यो भने दुईवटा हाइड्रोजन छ, सक्यो। यो कार्बनमा दुईवटा हाइड्रोजन छ, भएन। अब यहाँनिर हेर, यहाँनिर हेर त, यहाँ ओएच छ, यहाँ एच छ, यहाँ छुट्टै ग्रुप छ, यहाँ छुट्टै ग्रुप छ। So this carbon is asymmetric अथवा काइरल। काइरल कार्बनलाई हामीले स्टार लगाउँछौँ है त। So glyceraldehyde is optically active, तर dihydroxyacetone is optically inactive. So optically inactive carbohydrate कुन हो भनेर सोध्यो भने के लगाउने? डाइहाइड्रोक्सी एसिटोन है, नझुक्किने।
ल, यहाँसम्म सकियो। यहाँसम्म कसैलाई केही भन्नु त छैन नि, होइन? अझै पढ्ने हो? 19 8 भइसक्यो, 6 8 भइसक्यो। अझै जाने एकछिन, के गर्ने?
थोरै अझै एकछिन अझै।
थोरै अझै जाने। ल, हुन्छ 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 हुन्छ। ल, यसपछि अब स्ट्रक्चर्सहरू, स्ट्रक्चर्स अफ मोनोसेक्राइड्स है। ल, आउँछ न। यो जुन यो मोनोसेक्राइड छ नि, होइन, यो जुन मोनोसेक्राइड छ, यो मोनोसेक्राइड्सहरूले आइसोमेरिजम पनि देखाउँछ कि है। यो मोनोसेक्राइडहरूले के देखाउँछ भन्दा आइसोमेरिजम पनि देखाउँछ। जस्तै हेर, यिनीहरूले के देखाउँछ भन्दा यिनीहरूले इनान्सोमेरिजम देखाउँछ। जस्तै हेर है, यो मोनोसेक्राइडहरूले के देखाउँछ भन्दा आइसोमेरिजम पनि देखाउँछ। कस्तो आइसोमेरिजम भनेको डिफ्रेन्ट टाइप अफ आइसोमर्सहरू देखाउँछ है। जस्तै एउटा भनेको इनान्सो आइसो के अरे इनएन्सियोमर्सहरू देखाउँछ है त। सो इनान्सियोमर भनेको तिमीलाई थाहा छ होला है। इनान्सियोमर भनेको चाहिँ दुईवटा non super imposable mirror image हुनुपर्छ है। थाहा छ कि नै? इनान्सियोमरलाई हामीले डी र एल फर्म पनि भन्छौँ है। इनान्सियोमरलाई हामीले के भन्छौँ? डी र एल फर्म पनि भन्छौँ। र इनान्सियोमर पढ्दाखेरि एउटा कुरा के ख्याल गर्ने भन्दाखेरि यो डी भनेको क्यापिटल डी हुनुपर्छ, स्मल डी होइन है। क्यापिटल डी हुनुपर्छ, क्यापिटल एल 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 हुनुपर्छ। So D and L isomers are known as enantiomer है त। सो इनान्सियोमरको चाहिँ के हुन्छ भन्दाखेरि नन सुपर इम्पोजेबल मिरर इमेजहरू हुन्छ, ठिक छ। ल, र यो जुन डी र एल छ, र यो जुन डी र एल छ, डी र एलले के गर्छ? मिरर इमेज फर्म गर्छ है। They form the mirror images. ल, अब सुन, जस्तै म के अरे ग्लुकोज मोलिकुलको केसमा म यो के अरे डी र एल इनान्सियोमर देखाइदिन्छु है। हेर, 2 3 4 5 6, 1 2 3 4 5 6 होइन। ओ H H CH2OH नै लेख्दै अलिक सजिलो हुन्छ। ल, यो हो होइन। त्यसपछि यतातिर COOH CH OH होइन, COH। ल, अब हेर। ल, सो इनान्सियोमर भनेको डी र एल आइसोमर्स है। सो डी र एल आइसोमर चाहिँ के हुनुपर्छ? मिरर इमेज हुनुपर्छ। ल, यहाँनिर तिमीले ऐना हाल्यौ भने हेर त, यसको यो यहाँ मिल्दैन, यो यतापट्टि हुन्थ्यो है त। ल, यसलाई इग्नोर गर, योभन्दा तल हेर। ल, यो ओएच हेर त नजिक छ है, एच र एच नजिक छ। So they are mirror image है। यिनीहरू के हो? Mirror image. So enantiomer भनेको डी र एल आइसोमर्स है। So D and L isomers are mirror image है, they are non super impose. ल, अब सुन, अब हेर है, यो दुईटा मोलिकुललाई इनान्सियोमर कतिखेर भन्न मिल्छ है? यो दुईटा, ओके, यो दुईटा आइसोमर्सलाई इनान्सियोमर कतिखेर भन्न मिल्छ भन्दाखेरि जतिखेर यिनीहरू चाहिँ के हुन्छ? मिरर इमेज हुन्छ। र अर्को कुरो यहाँ एकदमै ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि हेर त, यो जुन यो सेकेन्ड लास्ट कार्बन छ नि, सेकेन्ड लास्ट कार्बन है, यो भनेको लास्ट कार्बन हो। यहाँ हेर त, यो माथिको सिएचओ भनेको फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुप हो। यो तलको भनेको के हो? लास्ट कार्बन हो। यो तलको भनेको लास्ट कार्बन हो है। अब यहाँ पनि हेर, यो फङ्सनल ग्रुप हो, यो के हो? लास्ट कार्बन हो, लास्ट कार्बन। अब सुन, यो जुन सेकेन्ड लास्ट कार्बन छ है, यो जुन सेकेन्ड लास्ट कार्बन छ, सेकेन्ड लास्ट कार्बनको है त, सेकेन्ड लास्ट कार्बनमा चाहिँ ओएच ग्रुप कतातिर छ है? सेकेन्ड लास्ट कार्बनको ओएच, सेकेन्ड लास्ट कार्बनमा चाहिँ ओएच ग्रुप कतातिर छ? सो त्यही अनुसार हामीले यसको नाम राख्छौँ। जस्तै हेर, यदि यो ओएच ग्रुप भनेको तिम्रो राइटतिर भयो, राइटतिर भयो भने हामीले यसलाई के भन्छौँ? हामीले यसलाई क्यापिटल डी ग्लुकोज भन्छौँ है। ल, यस्तै हेर, यस्तै तिम्रो यो ओएच ग्रुप कतातिर भयो? लेफ्टतिर भयो। लेफ्टतिर भयो भने हामीले यसलाई के भन्छौँ? क्यापिटल एल ग्लुकोज भन्छौँ है, ठिक छ। र अब के अरे कतिजनाको चाहिँ मिसकन्सेप्ट के हुन्छ भन्दाखेरि capital D glucose are dextrorotatory भन्छ, त्यो रङ हो है, त्यस्तो हुँदैन। त्यो के अरे भन्नाले त्यो खासै मतलबै हुन्न त्योसँग। यो क्यापिटल डी भनेको के हो? इनान्सियोमर हो भनेर बुझ्ने। क्यापिटल डी माइन्ड गर्ने, स्मल डी लेख्ने होइन, स्मल एल लेख्ने होइन। अब सुन, सेकेन्ड लास्ट कार्बनमा ओएच ग्रुप कतातिर छ त्यो हेर्ने। यदि ओएच ग्रुप राइटतिर छ भने हामीले त्यसलाई के भन्छौँ? डी ग्लुकोज भन्छौँ है। यदि त्यो ओएच ग्रुप कतातिर छ? लेफ्टतिर छ भने त्यसलाई हामीले के भन्छौँ? एल ग्लुकोज भन्छौँ। अर्को इक्जाम्पल पनि क्लियर हुन्छ। जस्तै हेर, म उसमा बनाइदिन्छु, म ग्लिसरल्डिहाइडको बनाइदिन्छु है। ग्लिसरल्डिहाइडमा हेर, ग्लिसरल्डिहाइडको स्ट्रक्चर भनेको खै जुम गर्छु अलिकति, सिएचओसिओएच होइन, ल सिओएच एच एच। ल यतापट्टि हेरौँ। ल यहाँनिर हेर। सो यहाँ पनि के हेर्ने भन्दा सेकेन्ड लास्ट कार्बन हेर्ने। हेर, यो के हो? फङ्सनल ग्रुप हो। यो के हो? लास्ट कार्बन हो, तलको last carbon. So second last carbon, second last carbon यो हो है त। सो सेकेन्ड लास्ट कार्बनमा हेर त, ओएच ग्रुप कतातिर छ? लेफ्टतिर छ। यो राइट भयो, यो लेफ्ट भयो, लेफ्टतिर छ। So this is L glyceraldehyde है। यस्तै हेर, यसको पनि सेकेन्ड लास्ट कार्बन हेर, सेकेन्ड लास्ट कार्बनमा ओएच ग्रुप कतातिर छ? राइटतिर छ। So this is D glyceraldehyde है। यसरी हो। अब तिमीहरूले कतिले चाहिँ यो के अरे 3 नम्बर कार्बन हेरेर आउँछ, यो हेर्ने होइन ग्लुकोजमा, बुझ्यो नि? यो 3 नम्बर 3 नम्बर हेरेर आउँछ कि मैले कति ख्याल गरेको छु होइन, त्यस्तो होइन। कुन हेर्ने भन्दा सेकेन्ड लास्ट हेर्ने है। डी र एल ग्लुकोज छुट्याउन कुन कार्बन हेर्ने? सेकेन्ड लास्ट कार्बन हेर्ने है। अब हेर, यो 3 नम्बर कार्बनले चाहिँ स्ट्रक्चर हेर्न सजिलो हुन्छ। जस्तै हेर त, यो र यो यसमा ख्याल गर त, यो दुईटालाई कम्पेयर गर त। यो दुईटालाई कम्पेयर गर्दाखेरि तिमीले के हेर्छौ भन्दाखेरि हेर है, यहाँनिर तिम्रो थियो 3, हेर त, यहाँनिर तिम्रो के थियो? यो 3 नम्बर कार्बनमा हाइड्रोजन राइट साइडतिर थियो। यतातिर हेर त, 3 नम्बर कार्बनमा हाइड्रोजन लेफ्ट साइडतिर छ है, र हाइड्रोजनले यो सबैलाई लिएर आएको छ यतातिर है। यो भनेको बुझ्नलाई सजिलो मात्रै हो है, बुझ्नलाई सजिलो मात्रै हो। तर कुन फलो गर्ने भन्दा सेकेन्ड लास्ट कार्बनमा चाहिँ ओएच ग्रुप कतातिर छ त्यो हेर्ने है, ठिक छ। सो डी र एल ग्लुकोज हेर्दाखेरि चाहिँ सेकेन्ड लास्ट कार्बन हेर्ने, ठिक छ। ल अब सुन, अब यसपछि यहाँबाट क्वेसन सोध्ने के भन्दाखेरि होइन, यहाँबाट क्वेसन के सोध्छ भन्दाखेरि which of the following glucose is most abundant in the body होइन, which of the following carbohydrate is most abundant in the body, option A D, option A, option B L, option C both, यस्तै यस्तै हुन्छ है। ल विच, अनि अर्को भनेको which of the following carbohydrate is most abundant in the plasma, which of the following carbohydrate is most abundant in the nature, which of the following carbohydrate is most abundant in the cell भनेर सोध्छ है। सो जहिले पनि होइन, ल सो जहिले पनि होइन, which of the following carbohydrate is most abundant in body, plasma, nature, cell जे सोधे पनि के लगाउने? डी फर्म है त। So D carbohydrate are, so D form of carbohydrate are most abundant in the body, nature, plasma जे सोधे पनि है। के को केसमा भन्दा कार्बोहाइड्रेटको केसमा, कार्बोहाइड्रेटको केसमा। तर बट सुन है, बट एमिनो एसिड भनेर सोध्यो है, कुन चाहिँ एमिनो एसिड हाम्रो बडीमा मोस्ट एबन्डेन्ट छ होइन, कुन चाहिँ एमिनो एसिड उसमा मोस्ट के अरे नेचरमा मोस्ट एबन्डेन्ट छ, यस्तो यस्तो सोध्यो भने के लेख्ने भन्दा L form amino acids are most abundant in the body है। तर D form carbohydrate are most abundant in the body, बुझ्यो? ठिक छ दाइ। अब छोडिदिनु, मिलन सरको क्लास छ 7:30देखि। ल आजलाई यति नै गरौँ है, कार्बोहाइड्रेट नै सकिएन है। ल अब हाम्रो के के बाँकी छ भन्दाखेरि होइन, सुन है म सरल भनिदिन्छु। अप्टिकल एक्टिभिटी बाँकी छ, त्यसपछि इपिमर्सहरू बाँकी छ, रेसमिक मिक्सचरहरू बाँकी छ, एनोमेरिजम बाँकी छ, म्युरोटेसन बाँकी छ होइन। अनि त्यसपछि ग्लुकोज र फ्रुक्टोज ग्यालेक्टोजहरूको चाहिँ भन्नाले इन्डिभिजुअल अलिअलि डिस्क्रिप्सन, अनि त्यसपछि अर्को भनेको के अरे, अनि अर्को भनेको चाहिँ डिराइभ मोनोसेक्राइडहरू। यति भएपछि बल्ल सकिन्छ है त मोनोसेक्राइड, त्यसपछि डाइसेक्राइड, त्यसपछि पोलिसेक्राइड है। ल एकजनाले सोधिरह anti parallel nature of DNA is due to, म प्रोटिन पढाउँदा भन्छु है, नहात्यो यसमा प्रोटिन पढाउँदा भन्छु म त्यही। ल आज
है पोलिमरै तपाईँले नै पढाउनुहुन्छ है?
हानिदिन्छु, सजिलो हुन्छ है। हजुर
पोलिमर पनि तपाईँले नै पढाउनुहुन्छ है भनेको क्या?
के भनेको? राजेश सरले भन्नु मैले भन्थेँ।
पोलिमर्सहरू पनि तपाईँले नै पढाउनुहुन्छ है भनेको क्या?
ल ल हुन्छ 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 हुन्छ। ए ल अर्को कुरा छन् है। र यो जुन च्याप्टर यो तिमीले जति पढिरह नि अहिले होइन, यो जति पढिरह नि होइन, यो तिमीले भन्नाले अहिले एकदम मजाले पढे नि हुन्छ होइन। किन भन्दाखेरि तिमीहरूले एमबिबिएस पढ्न आयो भने एमबिबिएस फर्स्ट इयरमा फर्स्ट सेमेस्टरमै पढ्नुपर्छ है। फर्स्ट इयरमा फर्स्ट सेमेस्टरमा अझ फर्स्ट डेमै होला बायोकेमिस्ट्रीको है त। बायोकेमिस्ट्रीको फर्स्ट डेमै पढ्नुपर्छ, स्टार्टिङ यहीँबाट हुन्छ, यसरी नै स्टार्ट हुन्छ है। तर त्यहाँ अलिकति अझै डिटेल हुन्छ त्यहाँ होइन, यहाँ अलिकति कम डिटेल हुन्छ है, बुझ्यो? सो एमबिबिएसमा फर्स्ट डे के अरे बायोकेमिस्ट्रीको फर्स्ट डेबाटै स्टार्ट हुन्छ है त बायोमोलिकुल चाहिँ, बुझ्यो?
र सुरुको 3 महिना भनेको त्यही के अरे बायोमोलिकुलर र जेनेटिक्स मात्रै पढ्छ तिमीहरूले बायोकेमिस्ट्रीमा। ल, म सर भनिदिन्छु आज के के हेऱ्यौँ भनेर होइन। सुरुमा हामीले बायोमोलिकुलको जेनरल इन्ट्रोडक्सन गऱ्यौँ होइन। एक कता गयो, यता थियो। ल, सो बायोकेमिस्ट्रीको जेनरल इन्ट्रोडक्सन गऱ्यौँ, त्यसपछि सेलुलर पुलमा गयौँ होइन। त्यसपछि सेलुलर पुललाई दुईवटा भागमा डिभाइड गऱ्यौँ, एक्वेस फेज र नन एक्वेस फेज। त्यसपछि बायोमोलिकुलर अर्ग्यानिक र इनअर्ग्यानिक है। त्यसपछि माइक्रोमोलिकुलर र म्याक्रोमोलिकुलर एकदम इम्पोर्टेन्ट। यहाँबाट के भन्दा micromolecule are acid soluble and can be filter, macromolecule are acid insoluble not filter है। ल, अनि त्यसपछि अर्को हामी गयौँ कार्बोहाइड्रेटमा है। ल, कार्बोहाइड्रेटमा हामीले के जान्यौँ भन्दा अप्टिकली इनएक्टिभ कार्बोहाइड्रेट के हो भन्दा डाइहाइड्रोक्सी एसिटोन इम्पोर्टेन्ट है। अर्को भनेको मेन सोर्स अफ इनर्जी के हो भन्दाखेरि कार्बोहाइड्रेट है, main source of energy carbohydrate, fat होइन है। र अर्को भनेको कार्बोहाइड्रेटलाई सेक्राइड पनि भन्छ। ल, यसपछि अर्को भनेको, ल अर्को भनेको हामीले क्लासिफिकेसन अफ कार्बोहाइड्रेट गऱ्यौँ के को आधारमा भन्दा हाइड्रोलाइसिसको आधारमा, मोनोसेकेराइड, ओलिगोसेकेराइड, पोलिसेकेराइड। ओलिगोको मिनिङ के हो? थोरै, केही मात्रामा है, जहिले पनि त्यही बुझ्ने। र अर्को कुरो यहाँबाट एकदम इम्पोर्टेन्ट क्वेसन भनेको oligosaccharide on hydrolysis gives 2 to 10 monosaccharide, एकदमै इम्पोर्टेन्ट है, ठिक छ। ल, अर्को भनेको चाहिँ पोलिसेकेराइडमा ग्रेटर देन 10 मोनोसेकेराइड हुन्छ है, यो पनि याद गर्नु, ग्रेटर देन 10 मोनोसेकेराइड हुन्छ। ल, यसपछि अर्कोतिर टेस्ट, स्ट्रक्चर र सोल्युबिलिटीमा दुईवटा पार्ट, एउटा सुगर अर्को नन सुगर। सुगर ठ्याक्क चिने जस्तो सम्झिने होइन। यहाँबाट इम्पोर्टेन्ट भनेको यो चार्ट इम्पोर्टेन्ट हो, अरू खासै इम्पोर्टेन्ट छैन। यो चार्ट भन्दा नि यो अर्डर है, यो अर्डर इम्पोर्टेन्ट छ। के भन्दा फिस गिभ्स मिल्क भनेर सम्झिने, अथवा तिमीले आफैले के अर्को तरिकाले सम्झे पनि हुन्छ। सो कुन चाहिँ एकदमै स्विटेस्ट हो भने फ्रुक्टोज है। ल सुन, so naturally occurring sweetest sugar के हो भन्यो भने फ्रुक्टोज है। र नेचुरली अकरिङ एकदमै कम स्विटेस्ट के हो भन्दा ल्याक्टोज। ल्याक्टोज केमा हुन्छ भन्दाखेरि मिल्कमा हुन्छ है। ल, स्विटेस्ट सब्सटेन्स थौमाटिन है। र एकजनाले अघि के सोधेको थियो भन्दाखेरि थौमाटिन हामीले खान मिल्छ कि नै भनेर सोधेको थियो। थौमाटिन पनि स्विटेनिङ एजेन्टको रूपमा युज गरेर आउँछ कमर्सियली। ल, यसपछि अर्को छ रिड्युसिङ प्रोपर्टीको आधारमा दुईवटा, एउटा रिड्युसिङ सुगर अर्को नन रिड्युसिङ सुगर है। सुन, सो रिड्युसिङ सुगरमा के के पर्छ? सो रिड्युसिङ सुगरमा सबै मोनोसेकेराइड, सबै डाइसेकेराइड, एक्सेप्सन दुईवटा सुक्रोज र ट्रियालोज है, सुक्रोज र ट्रियालोज है, सुक्रोज र ट्रियालोज। ल, र यो रिड्युसिङ सुगरले के गर्छ? सबैले रिड्युस गरिदिन्छ, सबैले रिड्युस गरिदिन्छ है। र कलर के हुन्छ? रेड पिपिटी हुन्छ, यो याद गर्ने त बेनेडिक्ट सोल्युसनमा, ठिक छ। ल, अनि नन रिड्युसिङ सुगरमा सबै पोलिसेकेराइड प्लस सुक्रोज र ट्रियालोज। ल, यसपछि अर्को छ यो के अरे कार्बोहाइड्रेटको टेस्टहरू होइन। एउटा मोलिस टेस्ट छ, सेलिवानोफ टेस्ट, अर्को बारफोर्ड टेस्ट है त। सो मोलिस टेस्ट सबै कार्बोहाइड्रेटको लागि है, मोलिस टेस्ट सबै कार्बोहाइड्रेट, ग्लाइकोप्रोटिनले पनि दिन्छ है, ग्लाइकोप्रोटिनले पनि दिन्छ। अर्को छ सेलिवानोफ टेस्ट। र अर्को सुन, न्युक्लिक एसिडले दिन्छ दिन्न भन्ने सोधिरहेको हुन्छ है। न्युक्लिक एसिड भन त, न्युक्लिक एसिडमा के हुन्छ भन त? राइबोज सुगर हुन्छ अथवा डिओक्सिराइबोज सुगर हुन्छ है। सुन, ribose sugar, deoxyribose sugar, they are sugar, sugar are carbohydrate है, they are sugar, sugar are carbohydrate, so carbohydrate must give Molisch test, ठिक छ। ल, यस्तै अर्को छ Seliwanoff test. So Seliwanoff test कसले दिन्छ? फ्रुक्टोजले दिन्छ है त। सेलिवानोफ टेस्ट कसले दिन्छ? फ्रुक्टोजले दिन्छ। सो सेलिवानोफ टेस्ट चाहिँ किटोनले पोजिटिभ दिन्छ, अल्डिहाइडले नेगेटिभ दिन्छ। बारफोर्ड टेस्ट मोनोसेक्राइड दिन्छ है त, एमबी। ल, त्यसपछि अर्को हामीले पढ्यौँ मोनोसेक्राइडलाई हामीले दुईवटा ग्रुपमा डिभाइड गरौँ, अल्डोज र किटोजेस। अल्डोजमा अल्डिहाइड, किटोजमा किटोन है। ल, यसपछि आऊ त अल्डोजमा एकदम इम्पोर्टेन्ट भनेको ग्लिसरल्डिहाइड है। So which of the following is simplest sugar, which of the following is simplest carbohydrate है भन्यो भने के लगाउने? ग्लिसरल्डिहाइड। अर्को क्वेसन सोध्छ, which of the following is simplest optically active carbohydrate, के लगाउने? ग्लिसरल्डिहाइड। अर्को सोध्छ, which of the following is optically inactive carbohydrate, के लगाउने? डाइहाइड्रोक्सी एसिटोन, ठिक छ। र अर्को सोध्छ, which of the following is very abundant in nucleus भनेर सोध्छ। एबन्डेन्ट न्युक्लियसमा सबभन्दा धेरै के हुन्छ? पेन्टोज सुगर हुन्छ है। Which of the following is very abundant in nature, नेचरमा सबभन्दा धेरै एबन्डेन्ट के हुन्छ? हेक्सोज सुगर हुन्छ है, हेक्सोज सुगर हुन्छ। ल, यो सेडो हेप्टुलोज भनेको तिमीले के अरे उसमा फोटोसाइन्समा पढेको याद छ? इरिथ्रोजहरू याद छ कि छैन? त्यहाँनिर त्यहाँ पनि पढ्छु है तिमीहरूले। ल, अर्को छ, त्यसपछि स्ट्रक्चर्सहरू हेर। यो मोनोसेक्राइड्सहरूले के देखाउँछ भन्दा आइसोमेरिजम देखाउँछ। कुन देखाउँछ? इनान्सियोमेरिजम देखाउँछ। इनान्सियोमरमा के हुन्छ? डी र एल फर्म, डी र एल फर्म हुन्छ। यिनीहरू भनेको मिरर इमेज हुन्छ है। सो कुन कार्बन हेर्ने? Carbon number second last, carbon number second last है। डी ग्लुकोज र एल ग्लुकोजमा हेर, डी ग्लुकोजमा के हुन्छ तिम्रो? सेकेन्ड लास्ट कार्बनमा कतातिर हुनुपर्छ? राइटतिर हुनुपर्छ। एल ग्लुकोजमा लेफ्टतिर हुनुपर्छ है। ल, यसपछि अर्को हेर, के अरे कार्बोहाइड्रेटको कुन फर्म भनेको एकदमै धेरै एबुन्डेन्ट हुन्छ एकदमै धेरै एबुन्डेन्ट हुन्छ भने डी फर्म।
बडीमा पनि, प्लाज्मामा पनि, नेचरमा पनि, सेलमा पनि, जेमा भने पनि के भन्ने? D form. जस्तै डी ग्लुकोज र एल ग्लुकोजमा कुन चाहिँ एकदम धेरै एबुन्डेन्ट हुन्छ भने के भन्ने भन त? Glucose is carbohydrate, so which form is abundant? D form, so answer will be D glucose है। तर यदि तिमीलाई सोध्यो एमिनो एसिड, जस्तै एल आर्जिनिन र डी आर्जिनिनमा कुन एबुन्डेन्ट हुन्छ भनेर सोध्यो भने, so amino acid is amino acid is amino acid, so amino एसिडमा L form, so answer is L amino acid है। बुझ्यो? ल, आजलाई यति गरौँ। केही क्वेसन छ भने टेक्स्ट गर्दा हुन्छ है। अब तिमीहरूको अर्को क्लास रहेछ भन्यो 7:30देखि, त्यही भएर म यहीँ एन्ड गरिदिन्छु है त। मैले इन्ड गरिदिएँ है त। केही क्वेसन सोध्न हो? ल, कार्बन नम्बर कतिसम्म हुन्छ भनेर सोधिरहेको छु। कार्बन नम्बर तिम्रो जेनरली 7सम्म हुन्छ है, 3 to 7। Monosaccharide भनेको सुन न, यस्तो हो कि होइन होइन, के अरे मोनोसेक्राइड भनेको एकदम के अरे सानो युनिट हो, तिम्रो जत्रो लामो पनि हुनसक्छ, त्यसलाई हामीले मोनोसेक्राइड नै भन्नुपर्छ है। डाइसेक्राइडमा भनेको तिम्रो दुईवटा रिपिटिङ युनिट कम्बाइन हुनुपर्छ, बल्ल त्यसलाई हामीले त्यो डाइसेक्राइड भन्छौँ है। त्यसपछि ओलिगोसेक्राइडमा 2 to 10 हुनुपर्छ है। पोलिसेक्राइडमा भनेको more than 10 same unit, carbon number जत्रो भयो नि हुन्छ। जेनरली तिमीहरूले पढ्ने भनेको चाहिँ 2 टु के अरे 3 to 7 हो। अरू केही? ल, मणिराजले एच भनिरहेको छ, म भन्छु मणिराज न त्यो यसमा। ल, मैले इन्ड गरिदिएँ त, हुन्छ?
ओके दाइ, हुन्छ।
ओके।